नमस्कार सबैजनालाई। आज हामीसँग एकजना अतिथि हुनुहुन्छ जो चाहिँ पुरानो कपडाहरूलाई चाहिँ नयाँ रूप दिनुहुन्छ। उहाँ हुनुहुन्छ न्यू डिजाइनकी founder Rashmi Tandukar. Welcome to our podcast, रश्मिजी।
Thank you so much for inviting me. Thank you so much.
कस्तो, नर्भस फिल भइरहेछ?
ठिकै होइन, क्याजुअल कुरा हुन्छ, सो it's fine.
अनि यो न्यू डिजाइन चाहिँ कसरी आइडिया आयो?
हजुर।
यो हुन्छ नि त, एकदमै न्यू कन्सेप्ट हो होइन, नेपालको कन्टेक्स्टमा यति धेरै लिटरेट पपुलेसन पनि छैन जसले चाहिँ यसलाई एडप्ट गरोस् होइन। अनि यो पुरानो जिन्स छ हजुरहरूको, मैले सोसियल मिडिया सबै प्रोफाइलहरू चेक गर्दाखेरि कि पुरानो कपडाबाट चाहिँ हामीले चाहिँ नयाँ सामानहरू उत्पादन गर्छौँ फालिएको कपडाबाट भन्ने छ। अनि यस्तो कन्सेप्टलाई एउटा कमर्सियलाइज गर्ने चाहिँ कसरी आइडिया आयो?
सो म चाहिँ खासमा पेसाले फेसन डिजाइनर हुँ। सो मैले नेपालमै ग्रेजुएसन गरेँ होइन, फेसन डिजाइनिङमा। सो पढ्ने क्रममै होइन, फर्स्टमा त अब फेसन कलेज जोइन गर्ने भनेको त अब एउटा यङ मान्छेलाई के हुन्छ होइन, ग्ल्यामरस फिल्ड हो होइन, तपाईँको आफूले भनेको वाला जस्तो खालि डिजाइन गरेर लुगा लगाउन पाइन्छ भन्ने त्यस्तै त्यस्तै हिसाबले गएको भयो होइन। अनि बिस्तारै पढ्दै जाँदाखेरि आफ्नो जुन प्यासन छ त्यो जाँदै जाँदै जाँदाखेरि चाहिँ अनि तपाईँको हामीले हिस्ट्री बारेमा थाहा भयो, हामीलाई टेक्सटाइलको बारेमा थाहा भयो, मेनी थिङ्स होइन पढ्दै जाँदाखेरि। सो त्यही क्रममा चाहिँ पल्युसन रिलेटेड कुराहरू पनि थाहा हुने भयो। अनि त्यही क्रममा अब डिजाइन्सहरू चाहिँ अब कसरी गर्न सकिन्छ, डिफ्रेन्ट वे अफ डिजाइन, नयाँबाट मात्रै होइन, अब there like various form of designs होइन, त्यस्तो कुराहरू पनि थाहा हुँदै गयो। सो त्यही क्रममा चाहिँ मैले हाम्रो कलेजमा चाहिँ एकदम धेरै प्रोजेक्ट्सहरू हुन्थ्यो क्या।
हजुर।
सो कुनै पनि एउटा केही गर्नु पऱ्यो भने चाहिँ you need to make so many क्लोथ्सहरूमा, आफ्नै लागि बनाऊ, कसैको लागि बनाऊ, तर प्रोजेक्ट्सहरू चाहिँ धेरै हुन्थ्यो। सो त्यही क्रममा चाहिँ मैले चाहिँ के गर्थेँ भन्दाखेरि बेसिकली चाहिँ होइन, मलाई चाहिँ मेरो घरमा पनि हजुरआमा हुनुहुन्थ्यो त्यति बेलामा, मामा घरमा पनि हुनुहुन्थ्यो। सो उहाँहरूको चाहिँ अब अलिकति ओल्ड एज भइसकेपछि चाहिँ अब उहाँहरूको टाइममा त कति धेरै साडी, राम्रो राम्रो साडीहरू लाउनुहुन्छ नि, ओल्ड टाइम साडी लाउनेहरू। सो अब अलिकति ओल्ड एज भइसकेपछि अब बिरामी होइन, जहाँ पनि गइराख्न नपाउने। सो उहाँहरूको चाहिँ कति राम्रो राम्रो लुगाहरू हुन्थ्यो क्या, साडीहरू। सो त्यो साडीहरूलाई नै युटिलाइज गरेर चाहिँ मैले म्याक्सिमम् कलेजको प्रोग्राम प्रोजेक्ट्सहरूमा चाहिँ काम गर्न थालेँ। सो त्यसलाई चाहिँ पर्टिकुलरली अपसाइक्लिङ भन्ने टर्म हुँदो रहेछ भनेर मैले कलेजमै थाहा पाएको, नत्र पहिला थाहा थिएन।
अनि यो अपसाइक्लिङ र रिसाइक्लिङमा के डिफ्रेन्सेस रहेछ?
सो अपसाइक्लिङ भनेको चाहिँ बेसिकली अलिकति डिफरेन्स मात्रै छ रिसाइकल र अपसाइकलमा। सो रिसाइकल भने चाहिँ हामीले कुनै पनि एउटा चिजलाई नै होइन, फर्मै चेन्ज गरेर, ट्रान्सफर्मै गरेर नयाँ नयाँ प्रडक्टमा, नयाँ थिङमा चाहिँ परिणत गर्ने भयो होइन। सिमिलरली अपसाइकल भनेको चाहिँ फर्म चाहिँ त्यही भयो, तर स्लाइटली चेन्जेस ल्याएर चाहिँ त्यसको लुक मात्रै चेन्ज गर्नलाई चाहिँ अपसाइक्लिङ भन्छौँ क्या। सो रिसाइकलमा let's चाहिँ प्लास्टिकको बोटल्सहरू पनि कति धेरै रिसाइकल हुन्छ नि त। सो अब त्यो कुनै न कुनै वेबाट अब पेलेर अर्कै कुनै डिफ्रेन्ट फर्ममा प्लास्टिक्सको डिफ्रेन्ट अर्को अब्जेक्ट्सहरू निकाल्ने होला होइन। सो त्यो चाहिँ रिसाइकल भयो। अपसाइकलमा चाहिँ हामीले पुरानो लुगा, जुन मैले साडी भने होइन, त्यो साडीको फर्मलाई चेन्ज गरेर मैले कुर्ता, गाउन, टप्सहरू बनाउने भएँ। सो त्यो चाहिँ अपसाइक्लिङ भयो।
अनि यो पुरानो कपडालाई, जस्तै जिन्स नै हजुरको प्रोडक्ट्समा मैले देखेसम्म जिन्सलाई बढी रोज्नु भएको छ होइन, यो चाहिँ किन?
सो त्यसको चाहिँ सानो एउटा स्टोरी चाहिँ के छ भने कलेजकै बेलामा छ होइन। सो अपसाइक्लिङ गरेर मैले कलेजमा चाहिँ म्याक्सिमम् प्रोजेक्ट्सहरू माको साडीहरूबाट गर्न थालेँ। अनि हुँदा हुँदा अलिअलि सिलाउन जानिसकेपछि आफूलाई पनि लुगाहरू त बनाउनै भइहाल्यो होइन। अब स्टिचिङ अलिकति होइन रफ होला what ever होइन, तर बनाउनु चाहिँ गर्थेँ। सो त्यही क्रममा चाहिँ सेकेन्ड इयरमा चाहिँ हाम्रो एउटा प्रोजेक्ट एक्सेसरीको क्लास थियो कि। सो त्यति बेलामा चाहिँ एउटा कलेक्सन नै स्टुडेन्टहरूले चाहिँ कलेक्सन प्रिपेयर गरेर चाहिँ प्रेजेन्टेसन गर्नुपर्ने थियो। सो त्यति बेलामा मेरो थिम चाहिँ अपसाइक्लिङ भनेर युज गरेँ होइन। So that was back in 2014. So मैले चाहिँ अनि जिन्सलाई नै मेरो मेजर थिङ अपसाइक्लिङमा राखेर चाहिँ मैले ब्याग, त्यसबाट नाइट स्लिपर्स होइन, अनि त्यसपछि हेड ब्यान्ड अनि क्लिप्सहरू बनाएको थिएँ, अनि ह्याट पनि बनाएको थिएँ क्या। सो त्यसरी whole range of accessory design गरेको थिएँ।
सो त्यहाँबाट चाहिँ ए जिन्सको मेरै आफ्नै प्यान्टबाट गरेको थिएँ, होइन। सो त्यहाँबाट चाहिँ ए जिन्सको गर्न मिल्दो रहेछ भन्नेवाला पनि भयो। अनि धेरै अलिकति युट्युब्सहरूमा जाँदाखेरि पनि डिआइवाई गरिरहेको पनि देख्यो। अनि अझै झनै हुन्छ नि, नयाँ नयाँ डिजाइन्सहरू गर्न सकिँदो रहेछ, गर्न सकिने रहेछ भनेर इन्सपिरेसन पनि पाएँ। सो जिन्स सुरु गर्नुको आइडिया चाहिँ मेजर 2014मा थियो। अनि मेजर अर्को कुरा, अर्को च्यालेन्जिङ कुरा चाहिँ के पनि छ भन्दाखेरि चाहिँ जिन्स चाहिँ 90sतिर इन्भेन्ट गरेको, होइन, त्यति बेलाको फेसन भए पनि चाहिँ अहिलेसम्म पनि, होइन, सबै एज ग्रुपले लगाउनुहुन्छ, होइन। अनि अब कहिले एउटा सिजनमा कुनै एउटा स्टाइल आउला ट्रेन्डमा, होइन, अर्कोचोटि अर्को स्टाइल आउला, तर जिन्स एज is चाहिँ जहिले पनि छ, होइन। अनि त्यो एउटा कुरा पनि भयो। त्यसले गर्दाखेरि चाहिँ अब र मटेरियलको स्कार्सिटी पनि हुने भएन मलाई चाहिँ। अनि त्यो सँगसँगै चाहिँ जिन्स बनाउने प्रोसेसहरूको बारेमा पनि अलिअलि स्टडी गर्दाखेरि चाहिँ के पनि भयो भन्दाखेरि जिन्स कटनै भए पनि मेकिङ प्रोसेसमा तपाईँको केमिकल धेरै युज गरेर अनि मेकिङ प्रोसेसमा डाइजहरू युज गर्दाखेरि चाहिँ तपाईँको वाटर पल्युसनहरू धेरै, होइन, केमिकल पल्युसनहरू धेरै हुनेवाला पनि रहेछ। अनि one of the strongest fabric हो डेनिम चाहिँ, होइन। सो त्यो हुँदा हुँदै पनि बनाउने प्रोसेसमा पनि धेरै पल्युसन भएर आउने, स्ट्रङ फेब्रिक हुने, अनि सर्टन सानो त्यसको चाहिँ एज, लाइक let's say लगाउने लाइफ पनि एकदमै सानो हुने, छोटो हुने, बढीमा भए 2 वर्ष, 2.5 इयर्स, होइन। सो त्यो हुने भएको भएर चाहिँ त्यो स्ट्रङ कपडालाई चाहिँ जस्टिफाई चाहिँ भएन, होइन। त्यति धेरै पोल्युसन अलरेडी गरेर आइरहेको छ इन्भाइरोमेन्टलाई, होइन, मेनी थिङ्स। सो त्यो चाहिँ जस्टिफाई भएन, यसको लाइफ चाहिँ अझ लामो बनाउन सकिन्छ भनेर चाहिँ फर्स्ट रिजन चाहिँ त्यो जिन्सलाई चुज गरे हो।
ओहो। अनि यसलाई चाहिँ यो कमर्सियलाइज, होइन, एउटा कम्पनी नै बनाउँछु, होइन, यसबाट मैले चाहिँ एउटा हुन्छ नि त आफ्नो करियरै यसमा इस्ट्याब्लिस गर्छु भनेर चाहिँ कम्पनी नै इस्ट्याब्लिस गर्नुभयो। कति वर्ष भयो यो कम्पनी इस्ट्याब्लिस भएको?
सो कम्पनी प्रपरली इस्टाब्लिस भएको चाहिँ 3 इयर्स भयो। हजुर। होइन, properly, proper paper works and everything, होइन, लफुल्ली गरेको चाहिँ 3 इयर्स भयो। हजुर। नभए चाहिँ एकदमै अगाडिदेखि नै अलिअलि अलिअलि काम चाहिँ गरिरहेको नो डिजाइन्सको चाहिँ।
हजुर। अनि यो र मटेरियल्सहरू कहाँबाट ल्याउनुहुन्छ हजुरले?
सो त्यसको लागि चाहिँ एउटा सानो ब्याक स्टोरी छ, होइन। हजुर, हजुर। सो मैले चाहिँ when I started making अलिअलि, होइन, केही चाहिँ अब स्याम्पल फर्स्टमा चाहिँ this is gonna be very new concept, होइन, नेपाली मार्केटमा अब अरूले लगाएको लुगा त लगाउनु हुँदैन भन्नेवाला छ नि त मोस्टली, होइन, सबै नभए पनि फ्यु।
छ, छ।
सो त्यस्तो ठाउँमा अब मैले त पोसिबल भएसम्म अरूले लगाएको पुरानो चिजलाई चाहिँ सफा गरेर युज गरेर नयाँ कुरामा ब्याग्सहरू एटलिस्ट भए पनि बोक्नु त पऱ्यो, होइन। सो त्यस्तो कुरामा चाहिँ ट्रान्सफर्म गर्न लागेको भएर चाहिँ मैले चाहिँ के फर्स्टमा चाहिँ ट्राई गरेँ भन्दाखेरि अलिअलि स्याम्पल, होइन, आफूले जसरी सिलाउन आउँछ, होइन, त्यसरी अलिअलि आफैले बनाउन केही सकिन्छ भने त्यसरी ट्राई गरेँ। अनि त्यो त अब टेस्टिङ त गर्नु पऱ्यो, कहाँ टेस्ट गर्ने, होइन, I don't have like त्यस्तो धेरै अब के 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 के, होइन। सो मैले चाहिँ आफ्नै कजनहरू, बहिनीहरूलाई चाहिँ आफूले बनाएको सानो सानो चिजहरू ल युज गर, होइन, अनि गिभ मी फिडब्याक्स, होइन, कस्तो छ, होइन, डिजाइन वाइज कस्तो छ, ड्युरेबिलिटी वाइज कस्तो छ भनेर फिडब्याक्सहरू देऊ भनेर चाहिँ त्यसरी सुरु गरेँ। त्यहाँबाट चाहिँ राम्रो फिडब्याक आयो। फर्स्टमा गर्दाखेरि चाहिँ आफ्नै जिन्स प्यान्टहरू थुपारेर राखेको वाला त्यो युज गरे भयो। अनि त्यसपछि चाहिँ सेकेन्ड स्टेपमा चाहिँ मैले त्यही कजनहरूको, मेरो बहिनीहरूको चाहिँ जिन्सहरू तिमीलाई काम नलाग्नेवाला छ भने मलाई दिनलाई राखिराख है, नफाल है भनेर त्यसरी चाहिँ इनिसिएट गर्न थालेँ। सो बेसिक फर्स्टमा चाहिँ घर घरबाट नै, आफ्नै क्लोज सर्कलको घरबाट नै ल्याएको भयो। अनि त्यसलाई चाहिँ अझ लार्जर फर्ममा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ अब तपाईँको हामीले कपडा लगाउँछौँ, होइन, अनि काम नलागेपछि अब फ्यु कटनकोहरू त पोछा बनाइन्छ, अनि केही केही अल्टरनेटिभ अरू अरू युजको लागि युज गरिन्छ। अनि सानो भयो, राम्रो कन्डिसनमा छ भए आफ्नो यङ्गर सिब्लिङ्सहरूलाई दिन्छ, अनि नभए त अब फालिने हो नि त, होइन। हामीले हेर्दाखेरि चाहिँ फोहोर फाल्ने दिदी दाइहरूले लिन आउनुहुन्छ, हामीले दिएर पठायौँ, त्यो हाम्रो घरबाट सफा भयो, तर कहीँ त परिरहेछ। हजुर। होइन, सो त्यो कुरा चाहिँ अब केही गरी हामीले घर घरबाट नै फ्यु ल्याएको वाला चाहिँ केही गरी हामीले फाल्नेसम्मको त्यो जुन प्रोसेस छ, त्यो मात्र भए पनि कन्ट्रोल गर्न सक्यौँ भने त हाम्रो साइडबाट चाहिँ सानसानो भए पनि अलिकति लार्जर भोल्युममा चाहिँ इम्प्याक्ट देखिन सक्छ भनेर चाहिँ I came up with idea swap गर्ने भनेर, होइन। सो इनिसियली सुरु गर्दाखेरि चाहिँ कसैसँग पनि घरमा काम नलाग्ने, होइन, six pair of jeans pant छ भने चाहिँ त्यो हामीलाई दिनुभयो भने एक्सचेन्जमा will give something भनेर चाहिँ त्यसरी सुरु गरेको भयो। सो त्यसरी चाहिँ र मटेरियल कलेक्ट भइरहेछ। इच एन्ड एभ्रीको घरबाट जुन फालिन्थ्यो, ल्यान्डफिलमा गइन्थ्यो, होइन, त्यो कुरा पनि हामीले रियुटिलाइज गरिरहेछौँ, रिपर्पस सो इनिसियल्ली चाहिँ हामीले सुरु गर्दाखेरि जब एकदमै लो स्केलमा काम गरिरहेको थियौँ, होइन, त्यति धेरै मिडिया कभरेजहरू पनि छैन, इन्स्टाग्राममा पनि त्यति धेरै एक्टिभली सोसियल मिडियामा छैन।
घर घरै जानुहुन्छ?
त्यति बेलामा चाहिँ चिनेको कसैले कन्ट्याक्ट बेसिसमा केही गरी भयो भने चाहिँ, नजिक नजिकै छ भने चाहिँ अलिकति धेरै कलेक्सन गरिदिनु भयो भने चाहिँ कल गर्नुहुन्छ, हामी घरै जान्थ्यौँ फर्स्ट फर्स्टमा चाहिँ। अनि अहिले चाहिँ अब हाम्रो दुई तिनवटा हाम्रो सामान डिफ्रेन्ट डिफ्रेन्ट प्लेसेसमा चाहिँ डिस्प्ले गरिरहेछौँ, होइन। सो अहिले डिफ्रेन्ट प्लेसेस अफ काठमाडौँ भ्यालीमा भएको भएर चाहिँ अहिले चाहिँ उहाँहरूले त्यहीँ त्यो आफूलाई पायक पर्ने, होइन, सानेपा होस्, लाजिम्पाट होस्, पाटन होस्, होइन, भवरमल होस्, कहीँ डिफ्रेन्ट एरियामा भयो नि त। सो त्यहाँ चाहिँ ल्याएर ड्रप गरिदिनुहुन्छ अहिले चाहिँ।
ए, ओके, भनेपछि यो त पर्सनली कनेक्टेड भयो। तर अब जस्तै आज हजुर अब यहाँ हामीसँग हुनुहुन्छ, होइन, मानौँ कसैलाई मन भयो कि मैले चाहिँ दिन्छु हजुरलाई, म मेरो घरमा भएको यो पुरानो जिन्सहरू, अनि जिन्सहरू मात्रै कि अरू पनि केही हजुरहरूले कलेक्ट गर्नुहुन्छ? अनि त्यो कहाँ गर्ने त हामीले हजुरलाई दिनु पर्यो भने चाहिँ?
फर्स्टमा चाहिँ हामीले जिन्स प्यान्ट, होइन, इदर ब्लू अर ब्ल्याक कलरको भनेर त्यो सानो क्राइटेरिया राखेको थियौँ, किनकि त्यही अनुसारले हामीले डिजाइन गर्ने गरेका थियौँ। अनि बिस्तारै अब हाम्रो एसकेयुजहरू, डिजाइन्सहरू पनि बिस्तारै डेभलप गर्दै, होइन, नयाँ नयाँ ल्याउँदै त्यो क्रममा चाहिँ अब बिस्तारै हामीले कर्डुरोयको, कटरोइजको प्यान्ट, होइन, कटनको प्यान्ट्सहरू पनि गर्न थाल्यो अफ डिफ्रेन्ट कलर, होइन। त्यो कलर वाइज चाहिँ हामीले डिजाइन पनि, प्रडक्टको डिजाइन पनि फरक गर्ने हिसाबले फरक डिजाइन्सहरू ल्याउन थाल्यौँ। अनि अहिले इमिडिएटको लागि चाहिँ बिस्तारै जिन्स प्यान्ट सँगसँगै अहिले खादा पनि हामी अपसाइकल गरिरहेको छौँ। सो खादा पनि लिन्छौँ, होइन। अनि त्यो सँगसँगै चाहिँ अब कसैले अहिले रिसेन्टको लागि भन्दाखेरि चाहिँ अब फ्यु थिङ्स मात्रै छ। अनि दुई तिनवटा अरू एक्स्ट्रा, होइन, अरू, किनकि प्यान्ट मात्रै होइन नि त, अरू चिजहरू पनि वेस्ट त भइरहेछ। सो अरू चिजहरू पनि हामीले अहिले त हामी क्लोज बेसिसमा गरिरहेछौँ। दुई तिनवटा नयाँ सामान पनि अपसाइकल गर्न सकिनेवाला चाहिँ R&D प्रोसेसमा चाहिँ गरिरहेछौँ। फ्यु थिङ्स मोर हुन जान्छ अब चाहिँ।
अनि त्यसको लागि कुनै कलेक्सन सेन्टरहरू चाहिँ पब्लिकली अनाउन्स गर्नुभएको छैन?
अहिले चाहिँ छैन। सो हाम्रो चाहिँ अब धेरै नै छ क्वान्टिटीमा उहाँहरूको, अब उहाँहरूले ल्याउनलाई चाहिँ अप्ठ्यारो छ भन्ने भयो भने चाहिँ अब हाम्रो एक्सपेन्सेसमा हामी गएर पिक गर्छौँ। नभए चाहिँ उहाँहरूलाई जुन इजी पोइन्ट हुन्छ, जुन अहिले अघि नै मैले चार पाँचवटा भनेँ, सो वेयरएभर पोसिबल, होइन, उहाँहरूले चाहिँ त्यति चाहिँ अलिकति गरिदिनु भयो भने चाहिँ हामीलाई सजिलो।
अनि हजुरहरूले त्यो कन्ट्याक्ट हजुरको नुह डिजाइन्सबाटै गरेर चाहिँ हामीले ड्रप गर्न पायौँ, होइन?
राइट।
अनि यसको व्यापारबाट, यसको कमर्सियलाइजेसनबाट ह्याप्पी हुनुहुन्छ?
सो या, सो जुन मेरो कलेजमा नै मन लागेको वाला कुरा, एउटा भिजन देखेको, ए, यसमा चाहिँ के गर्न सकिन्छ भन्ने 2014 को वाला कुरा चाहिँ अहिले 3 वर्ष अगाडि अफिसियल्ली सुरु गर्न पाएको, होइन। सो त्यो वाइज चाहिँ अब हेर्दाखेरि अब काममा अल्छी लाग्दैन, प्यासन भएको भएर। सो अनि अप्रिसिएसन पनि एकदम राम्रो भइरहेछ। सो अनि त्यसको हामीले चाहिँ अहिले सो फार 3 वर्ष चाहिँ के गर्यौँ भनेर हामीले ब्याक एन्डमा हेर्दाखेरि चाहिँ, होइन, एकदम ठुलो नम्बरमा हामीले चेन्जेसहरू ल्याउन सकेका छौँ क्या। सो त्योहरू चाहिँ रिफ्लेक्ट ब्याक गर्दाखेरि चाहिँ एकदमै हुन्छ नि, ल नयाँ कुरा गरेर पनि, होइन, सानो भए पनि हाम्रो लेभलबाट, होइन, अब ठुलो लेभलबाट सानो भए पनि हामीलाई चाहिँ, हामीले चाहिँ ठुलो इम्प्याक्ट गरेछौँ भनेर चाहिँ we are very satisfied.
अब जस्तै नेपाली सोसाइटीमा अझै पनि यो इन्भाइरोमेन्टलाई लिएर त्यति धेरै कन्सियस भएको पाइँदैन नि त, होइन? हामी प्लास्टिक त्यस्तै युज गर्छौँ, होइन? अनि हाम्रो आफ्नो घरबाट फोहोर गयो भने हामी के सोच्छौँ भने म सफा भएँ भन्ने सोच्छौँ, होइन? अब यसमा चाहिँ नुह डिजाइन्सले वान लेभल अफ, होइन, वान स्टेप त उसले आफ्नो इनर्जी चाहिँ इन्भेस्ट गरिरहेको छ नि त।
अनि यसलाई बुझाउनु पर्यो भने हजुरले चाहिँ हाम्रो थ्रुबाट कसरी भन्नुहुन्छ कि होइन, हजुरहरूले यसलाई चाहिँ यसरी लिनुहोस् कि यो हाम्रो घरको फोहोर कहीँ न कहीँ ल्यान्डफिलमा पर्छ, त्यस कारणले चाहिँ यो चाहिँ नो डिजाइन्सलाई डोनेट गर्नुहोस्, होइन, त्यो बापत हजुरहरूले सर्टेन गिफ्ट्स लिनुहोस् भनेर चाहिँ भन्नुपर्दाखेरि कुन तरिकाले हजुरलाई भन्न मनपर्छ?
सो हामी चाहिँ अब प्राइभेट अर्गनाइजेसन हो, होइन? सो प्राइभेट लेड, प्राइभेट सेक्टरमा काम गरिरहेका छौँ। सो कुनै न कुनै वेबाट अब तपाईँले भन्नुभयो जस्तै अब अवेरनेस, होइन, यो अब फोहोर, होइन, पल्युसन गर्ने भनेपछि प्लास्टिकको पल्युसन मोस्टली, होइन, प्लास्टिक ब्याग, प्लास्टिक बोटल्स, होइन, टेट्रा प्याक्सहरू मात्रै सोचिन्छ। तर त्यो जस्तै, होइन, हामी त लुगा पनि त्यत्तिकै मात्रामा लगाउँछौँ नि त, होइन? अब कपडामा पनि के हुन्छ भन्दाखेरि तपाईँको केमिकल बेस फ्याब्रिक्सहरू लाइक नाइलन, होइन, लाइक्रा, अनि त्यसपछि के भन्छ, टेरिकटन, there are like so many, होइन, केमिकल बेस्ड फ्याब्रिक्सहरू, त्यसमा पनि हिडन भनेको चाहिँ माइक्रोप्लास्टिक्सहरू नै हुन्छ क्या।
ए, सबै हो?
हजुर, माइक्रोप्लास्टिकै हो, त्यो केमिकल बेसै हो, होइन, केमिकलले नै बनेको फाइबर्सहरू हुन्छ। त्यो चाहिँ वाइडली एकदम ऱ्यापिडली युज भइरहेछ। तिनीहरू चाहिँ अलिकति चिप पनि हुने भयो, होइन, प्रोडक्सन गर्नलाई सजिलो पनि हुन्छ। सो त्यो कुराहरू पनि युज भइरहेछ। सो हामी चाहिँ पोसिबल भएसम्म चाहिँ धेरै इन्टरेक्ट हुने गरी चाहिँ अब फेयर्सहरू, एक्जिबिसन्सहरूमा चाहिँ जहाँ चाहिँ धेरैजना, होइन, अडियन्ससँग चाहिँ हामीले इन्टरेक्ट गर्न सकोस्, होइन, त्यस्तो खालको प्रोग्राम्सहरूमा चाहिँ एकदम एक्टिभली जान्छौँ, गइरहेछौँ कि अहिलेसम्म। सो त्यो भयो भने चाहिँ एक एकजनासँग कुरा गर्दाखेरि, किनकि हाम्रो प्रडक्ट हेर्दाखेरि जिन्सको पुरानो चिज, होइन, ए प्यान्टै रहेछ, पुरा प्यान्टबाट यस्तो भन्नेवालाले चाहिँ अट्र्याक्सन चाहिँ एकदम धेरै गर्छ। सो जब कन्ट्याक्ट हुन्छ, होइन, अनि त्यति बेलामा चाहिँ अब what, how, होइन, यसले चाहिँ के बिगारिरहेछ तपाईँको घरको फोहोर, होइन, प्लास्टिक मात्र होइन, कपडा पनि मिल्काएपछि चाहिँ अब ल्यान्डफिलमा गएपछि त्यो डिकम्पोज हुनलाई चाहिँ कति इयर्स लाग्छ। तपाईँले अब प्लास्टिक बेस फ्याब्रिक्सहरू केही गरी फाल्नुभयो भने चाहिँ त्यो त 30देखि 100 इयर्ससम्म पनि लाग्छ डिकम्पोज हुनलाई, होइन? सो त्यस्तो त्यस्तो कुराहरू चाहिँ एकदमै हामी नम्बर्समा कुरा गर्ने गर्छौँ क्या, अनि सो that उहाँहरूलाई चाहिँ थाहा नभएको कुरा आई ओपनर जस्तै पनि हुने गर्छ। सो त्यो कुराहरूले चाहिँ बिस्तारै ए हो, यस्तो थाहा थिएन, होइन, ल अब चाहिँ हामी अलिकति भए पनि कन्जम्सन कम गर्छौँ, फाल्ने चाहिँ कम गर्छौँ, त्यस्तै भयो भने चाहिँ डोनेट गर्ने, होइन, अनि तपाईँको थ्रिफ्ट गर्ने, ओर त्यस्तै राम्रो खालको कन्डिसन नराम्रोवाला छ भने तपाईँहरू जस्तोको लागि चाहिँ युज हुने गरी ल्याइदिने भनेर त्यहाँसम्म पनि हुन्छ नि, थाहा नभएकोबाट त्योसम्मको वाला ग्राफमा ल्याउनेवाला पनि काम गरेछौँ। सो त्यसरी चाहिँ वान टु वान कसरी गर्न सकिन्छ, बिस्तारै हाम्रो साइडबाट अवेरनेसको वाला चाहिँ गरिरहेछौँ।
अनि यो आउटलेटहरू कतिवटा छ हजुरहरूको?
सो आफ्नै हाम्रो आउटलेट चाहिँ 1 वर्ष अगाडि हामीले सुरु गरेका थियौँ। सो बबरमहल रिभिजिटेडमा हाम्रो मिनी आउटलेट छ, होइन? सो त्यहाँ चाहिँ मोस्टली सबै सामान, सबै डिजाइन्सहरू छ। अनि त्योभन्दा बाहेक चाहिँ हाम्रो प्रडक्ट्सहरू चाहिँ अरू कन्सेप्ट स्टोर्सहरूमा पनि छ। सो सानेपामा छ, लाजिम्पाटमा छ, पाटनमा छ, अनि ठमेलमा हामीले अस्तिको मन्थदेखि बल्ल सुरु गऱ्यौँ, ठमेलमा पनि छ।
ओके, ठमेलमा भनेपछि त्यो त अब मोस्टली कस्तो देखिन्छ भने हाम्रो नेपाली सोसाइटीमा अझै पनि इन्भाइरोमेन्टसँग रिलेटेड अवेरनेस छैन, होइन? अनि हजुरले जुन बारबेर मलमा खोल्नु भएको छ, यो ठ्याक्क सिंहदरबारको अपोजिटमा, होइन? त्यहाँ त टुरिस्ट प्लेस हो। अनि नेप्लिज कस्टमर बढी हुनुहुन्छ कि टुरिस्ट?
सो डिफ्रेन्ट कन्सेप्ट स्टोरमा हाम्रो आउटलेटमा डिफ्रेन्ट रेसियो छ है। अनि अब बबरमहल रिभिजिटेडमा गर्नुभयो भने चाहिँ एक्सप्याट्सहरू पनि हुनुहुन्छ, होइन? अनि नेप्लिजहरूको रेसियो गर्दाखेरि चाहिँ 80-20 होला। 80% चाहिँ एक्सप्याट्सहरू नै हो। अनि एक्सप्याट्सहरूसँग काम गर्नलाई चाहिँ उहाँहरू चाहिँ already aware about upcycling, environment conscious थिङ्सहरू, होइन, इको कन्सियस प्रडक्टहरू, सस्टेनेबल प्रडक्ट्सहरू चाहिँ कन्ज्युम गर्नुपर्छ भन्नेवाला कुराहरूमा चाहिँ अलरेडी अलिकति भए पनि उहाँहरू अवेर हुनुहुन्छ। सो उहाँहरू चाहिँ हाम्रो एकचोटि नै अब डिजाइन्सहरू क्वालिटी वाइज चाहिँ एकदमै सेटिस्फाई भएर चाहिँ लिएर जानुहुनेवाला भयो। अनि सिमिलरली अरू कन्सेप्ट स्टोरमा चाहिँ तपाईँको के पनि छ भन्दाखेरि हुँदै नभएको होइन अवेरनेस, होइन, छ, बिस्तारै डेभलप भइरहेछ। यङ्स्टर्सहरूमा त अझ धेरै छ। अहिलेको यङ्स्टर्सहरूमा, होइन, इन्भाइरोमेन्ट रिलेटेड, इको कन्सियस भन्नेवाला कुराहरूमा अवेरनेस अझ धेरै छ। अनि सो डिफ्रेन्ट कन्सेप्ट स्टोरमा 50-50 पनि छ।
अनि हामी एक्जिबिसन्सहरूमा जान्छौँ, होइन? म्याक्सिमम् एक्जिबिसनहरूमा जाँदाखेरि चाहिँ मोस्टली हाम्रो कस्टमर भनेको नेपाली नै हो, होइन? सो त्यसरी फरक फरक रेसियो छ।
अनि हजुर यस्तो यङ एजमा हुनुहुन्छ, होइन? अब यो एजमा त मान्छेले नेपालमा अहिलेको टाइममा चाहिँ युथलाई टिकाउनै गाह्रो छ कि, होइन? अब यहाँले यसरी चाहिँ एउटा कम्पनी, एउटा ब्रान्ड, एउटा डिजाइन इस्टाब्लिस गर्नुभएको छ, होइन? अनि सो नेप्लिज युथहरूलाई चाहिँ कसरी भन्नुहुन्छ, होइन? We also have the opportunity, होइन, in Nepal, so how to grab, होइन? त्यसलाई चाहिँ हजुरले आफ्नो एक्सपिरियन्सबाट चाहिँ कसरी भन्नुहुन्छ?
सो च्यालेन्जेसहरू धेरै छ नेपालमा बस्दाखेरि, होइन? मेनी थिङ्स अब गाह्रो छ हामीलाई, होइन? सिस्टम अब धेरै कुरा छ, होइन, नमिलिरहेको, धेरै कुरा मिलाउन बाँकी छ। बिस्तारै प्रोग्रेस पनि भइरहेछ, प्रोग्रेस पनि होला ढिलो चाँडो, होइन? सो च्यालेन्जेसहरू छ, तर च्यालेन्जेसहरू छ भन्दैमा अपर्च्युनिटी नभएको होइन, होइन? अब कहाँनिर कुन चाहिँ ठाउँमा चाहिँ अब आफ्नो प्यासन छ, त्यो वाइज चाहिँ अपर्च्युनिटी सिक गर्न सकिन्छ भन्नेवाला कुरा हो। सो मलाई चाहिँ के लाग्छ भन्दाखेरि बेसिकली युथहरू नै हो नि त फ्युचर भनेको, होइन? अनि अब सबैजनाले देशमा केही छैन, हाम्रो देशमा केही छैन भनेर जान थाल्नुभयो भने त हाम्रो अहिले जुन स्टेटस, अहिले जुन कन्डिसनमा छौँ हामीहरू, त्योभन्दा नि अझ डिग्रेड भएर जान सक्छ नि त, होइन? युथै भएन भने। सो मलाई चाहिँ के लाग्छ भन्दाखेरि हामीले गरेनौँ भने कसले गर्छ, अहिले गरेनौँ भने कहिले गर्ने भन्ने जस्तो लाग्छ मलाई चाहिँ। सो के भन्दाखेरि अन्टरप्रेनर भनेको चाहिँ जस्ट रेगुलर बिजनेस गर्नेवाला भन्दा पनि कुनै न कुनै तपाईँको प्रब्लमलाई सल्भिङ गर्ने जति पनि अब आइडियाजहरू जेनेरेट गर्छ, उहाँहरू नै त हो नि त। अन्टरप्रेनरसिप भनेको त त्यही त हो नि, होइन? सो अब हाम्रोमा कति धेरै प्रब्लम छ, होइन? जहाँ प्रब्लम छ त्यहाँ त अपर्च्युनिटी पनि छ नि त, होइन? सो अब गर्नलाई, होइन, त्यसलाई इम्प्लिमेन्ट गर्नलाई गाह्रो होला, च्यालेन्जेसहरू इच एन्ड एभ्री स्टेपमा होला, तर हुँदै हुँदैन, सक्दै सक्दैन भन्नेवाला चाहिँ होइन, होइन? गरौँ केही, होइन? अब पढ्नलाई त बाहिर जाने, एक्सपोजरहरू लिने त छँदैछ, त्यसपछि ब्याक टु नेपाल भएर आफ्नो देशलाई नै केही गर्ने, होइन, कुनै ठाउँमा पुऱ्याउने भन्नेवाला चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
अनि यो अब यहाँको आफ्नै एउटा कपडाको ब्रान्ड भयो, होइन? अनि यो फास्ट फेसन छ अहिले।
हजुर।
त्यसले चाहिँ हाम्रो एउटा इन्भाइरोमेन्टमा त ठुलो इम्प्याक्ट पार्छ, होइन? त्यसले चाहिँ हजुरहरूलाई त बेनिफिट भयो नि त, र मटेरियल्स चाहिँ क्विकली पाउँछ, होइन? त्यसलाई चाहिँ कसरी लिनुहुन्छ?
सो नुर डिजाइन्स मैले 3 इयर्स अगाडि सुरु गरेँ। त्योभन्दा अगाडि चाहिँ म मेरो साथीहरूसँग 5-6 इयर्स अगाडि अबिर डिजाइनर्स हब भनेर एउटा सस्टेनेबल फ्यासन कम्पनी पनि सुरु गरे हो हामीले, अप्यारल हुन्छ मोस्टली, होइन? सो अबिरमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि सस्टेनेबल बिजनेस, सस्टेनेबल फ्यासन लाइनहरू निकाल्छौँ। सो त्यसमा चाहिँ नेचुरल वेयर्स, होइन, अब can be cotton, hemp, होइन, लिनन, ब्याम्बुहरूको चाहिँ ब्लेन्ड्सहरू, डिफ्रेन्ट डिफ्रेन्ट कम्पोजिसन ब्लेन्ड्सहरू चाहिँ निकालेर हामीले चाहिँ मेन्स वेयर, वुमेन्स वेयरहरू निकालिरहेछौँ के। So one of the example चाहिँ मैले लगाइरहेको यो लुगा पनि हो, होइन? सो हामीले चाहिँ नेचुरल वेयर्समा मोस्टली काम गरिरहेछौँ। So that is opposite, sustainable fashion is totally opposite to fast fashion, होइन? सो सस्टेनेबल फ्यासनमा चाहिँ कुनै पनि अब फेब्रिकहरू चाहिँ नेचुरल हुन्छ, डिकम्पोज इजिली हुन्छ, त्यसले चाहिँ इन्भाइरोमेन्टमा केही हार्म गरे हुँदैन, होइन? तपाईँको एथिकली बनेको हुन्छ, त्यसको क्वालिटी राम्रो हुन्छ, त्यसले गर्दाखेरि इन्भाइरोमेन्टलाई सँगसँगै चाहिँ हामीले लगाउने स्किनलाई पनि एकदमै राम्रो हुन्छ। सो त्यो चाहिँ सस्टेनेबिलिटी, सस्टेनेबल फ्यासनतिर गयो। सो फास्ट फ्यासन भनेको चाहिँ लार्जली प्रड्युस्ड, होइन, low in quality, low in quality of fabric, stitching quality पनि लो, अनि एकदम भोल्युममा प्रडक्सन हुन्छ। सो एउटा डिजाइन भयो भने चाहिँ तपाईँको 1000, 2000, 3000, 10,000 पिसेस पनि त्यही रिपिटेड पनि हुनसक्छ। सो नो युनिकनेस, होइन? सो त्यसरी चाहिँ फर्म हुने भयो। सो के छ भन्दाखेरि जति धेरै युज गर्नुहुन्छ, होइन, कुनै पनि चिज, होइन, त्यति नै धेरै फाल्ने, होइन, डम्प हुने रेसियो पनि बढ्छ नि त, होइन? सो त्यो वाइज चाहिँ अनि हामीले अबिरमा चाहिँ के गर्नलाई चाहिँ इनिसिएट गरेका छौँ भन्दाखेरि कमसे कम युज गर्ने, होइन? युज गर्यो भने पनि सस्टेनेबल प्रडक्ट्सहरू युज गर्ने, अल्टरनेटिभ्सहरू खोज्ने, होइन? पोसिबल भएसम्म डम्प गर्नै पर्यो भने पनि डम्प हुँदाखेरि चाहिँ इन्भाइरोमेन्टमा हार्म नहुनेवाला प्रडक्ट्सहरू चाहिँ फेब्रिक्सहरू चाहिँ युज गर्ने भनेर चाहिँ हामीले चाहिँ त्यो इनिसिएसनमा, होइन, सस्टेनेबिलिटीको इनिसिएसनमा चाहिँ अबिर सुरु गरे हौँ। सो फास्ट फेसन एकदमै, it's a huge challenge to the world actually, होइन। नेपालमा पनि फास्ट फेसन एकदमै हाइप भइरहेछ बिकज सबैजनालाई, होइन, ट्रेन्डी लुगा, होइन, अनि जहिले पनि नयाँ नयाँ डिजाइन लगाउने, होइन, अब सोसियल मिडियाको जमाना छ, एक दुईचोटि भन्दा धेरैचोटि रिपिट नगरौँ भन्ने छ, होइन। सो त्यो वाला कुराहरूले पनि फास्ट फेसनको कन्ज्युम गर्ने चाहिँ एकदम धेरै बढिरहेछ। सो हामी चाहिँ एक्ज्याक्टली अपोजिट काम गरिरहेछौँ, त्यो होइन, यो चाहिँ गर्नुपर्छ फर the environment भनेर।
ओके, अनि यहाँसम्म आउँदाखेरि कोही रोल मोडल जसले चाहिँ हजुरलाई इन्सपायर गरेको?
सो रोल मोडल भनेर पर्टिकुलर यही भनेर वाला चाहिँ त्यसरी नभइकन चाहिँ, होइन, मलाई चाहिँ मैले जुन सोचेँ, मलाई चाहिँ जुन थिङ्किङ लाग्यो, होइन, रिगार्डिङ सस्टेनेबिलिटी, होइन, जुन मैले कलेज बेलादेखि नै थाहा भएर मैले बिस्तारै त्यही प्र्याक्टिस गरेँ। म एकदम कम लुगा किन्छु, होइन, किन्यो भने पनि पोसिबल भएसम्म अबिर सुरु गरेदेखि त अबिरकै लुगा लगाउने हो। एकदम कम सपिङ गर्छु, म प्लास्टिक धेरै युज गर्दिनँ, सो मेनी थिङ्स, होइन। सो त्यो चाहिँ बिस्तारै आफ्नो लाइफस्टाइलमा मैले कलेज बेलादेखि नै अलिअलि अलिअलि इन्कर्पोरेट गर्न थालेँ, होइन। सो त्यो कुरा चाहिँ अब म एकजनाले गर्दाखेरि चाहिँ बिस्तारै मेरो घरको अर्को चारजना, होइन, मेरो पेरेन्ट्सहरू, मेरो भाइहरू पनि अलिअलि अलिअलि चेन्ज आयो, उनीहरूको लाइफस्टाइलमा पनि चेन्ज आएको भएर, होइन, अब त्यो लार्जर स्पेक्ट्रममा गर्न सक्यो भने त अझ ठुलो चेन्ज हुनसक्छ नि। एउटा घरमा एकजनाले मात्रै त्यस्तो प्र्याक्टिस गर्न थाल्यो भने त अझ धेरै हुने रहेछ भन्नेवाला पनि भयो। सो त्यो भएको भएर चाहिँ यही त्यही भन्नेवाला चाहिँ त्यसरी चाहिँ कहिले पनि लिएन। मेरो लागि चाहिँ मैले जुन सोचेँ, होइन, जुन सोचले अगाडि बढेँ, मेरो लागि चाहिँ अब त्यही नै, हजुर, त्यो सोच, होइन, आफै भन्दा पनि त्यो सोच एउटा चाहिँ, होइन, सस्टेनेबल लिभिङ प्र्याक्टिस गर्नेवाला चाहिँ अझ अगाडि बढाउनु पर्छ, बढाउन सकिन्छ।
आफै त्यसलाई ब्रान्ड नै बनाइदिनु भयो।
हजुर, त्यो नै मैले चाहिँ, मेरो चाहिँ मेजरली त्यही सोच एउटा लिएर चाहिँ अगाडि बढाए।
अनि यहाँ बुहारी पनि हुनुहुन्छ। अनि बुहारी भइसकेपछि चाहिँ एउटा अझै त्यसमाथि नेवार फ्यामिलीबाट, होइन, यति धेरै बोझ हुन्छ, अनि यस्तो हेक्टिक सेड्युल, अनि यत्रो टफ जब, होइन, एउटा कम्पनी, एउटा डिजाइनिङ कम्पनी रन गर्नलाई त च्यालेन्जेस कम छन् भन्ने छैन, टाइम यति धेरै दिनुपर्छ, त्यसलाई चाहिँ कसरी ह्यान्डल गर्नुहुन्छ?
सो यो कुरामा चाहिँ म आफूले आफूलाई एकदम ब्लेस्ड मान्छु, होइन। किन भन्दाखेरि घरमै हुँदाखेरि पनि मलाई कहिले पनि हुन्छ नि, तिमी यो गर्नुपर्ने, तिम्रो यो ड्युटी हो, होइन, यस्तै गर्नुपर्छ भन्नेवाला कहिले पनि भएन। मलाई त अझ न्हूमा त्यो फर्स्टमा मैले चाहिँ सामान लिएर आउँछु, र मटेरियल्सहरू, प्यान्ट्सहरू लिएर आउँछु। त्यसपछि त अब क्लिनिङ, होइन, सेनिटाइज गर्ने, अनि त्यसपछि इच एन्ड एभ्री पार्ट छुट्याउने, सेग्रिगेसन गर्ने, सबै काम, धेरै काम बाँकी हुन्छ कि कटिङ गर्नुभन्दा, डिजाइन गर्नुभन्दा अगाडि। सो त्यो सबै मेरो मम्मीले गरिदिनुहुन्छ, होइन। सिमिलरली अनि मलाई मम्मीले त्यसरी सपोर्ट गर्ने भयो, अनि कहिले पनि यो गर्नुपर्छ, तिम्रो यो ड्युटी हो, खाना बनाइराख, होइन, यो सफा गर, यस्तो घरको यही गर्नुपर्छ, कहिले पनि भएन। म 7 बजे नै निस्किन्छु कहिलेकाहीँ। काम पर्छ, कहिले के हुन्छ, कहिले कहाँ इभेन्ट हुन्छ, बेलुका आउँदाखेरि एकदम ढिला पनि हुन्छ, त्यो यो त्यो भन्नेवाला कहिले पनि भएन। सेम कुरा मैले मेरो इनलजहरूबाट पनि पाएँ है, त्यही भएर म एकदम ब्लेस्ड छु। सो उता घरमा पनि अब काम गर्न थालिसक्यो, होइन, काम गरिरहेको छु। अब यही टाइम, होइन, अफिस 9 टु 5 भन्नेवाला त कहिले पनि भएन। सो कहिलेकाहीँ चाहिँ एकदमै चाँडै 7 बजे निस्किनु पर्ने हुन्छ। अझ मलाई त माले नै "चिया खाऊ, चिया खाएर जाऊ, यही नखाइकन नजाऊ, खाली पेट बस्नु हुँदैन", यस्तो हुन्छ नि, मम्मीले जस्तै गर्नुहुन्छ। अनि यही गर्नुपर्छ, बुहारी भएपछि ढिला आयो, होइन, बिहान चाँडै यो गरेर यो ड्युटी पुरा गरेर गएन, त्यस्तो केही पनि छैन। मलाई त मेरो घरमा जस्तो थियो मम्मीले गर्नुभएको, त्यहाँ पनि त्यस्तै, एकदम सजिलो के, काम गर्नलाई केही गाह्रो भएको छैन अहिलेसम्म चाहिँ।
त्यो त त्यसलाई ब्लेस एक्ज्याक्टली नै भन्नुपर्छ, होइन भने बोझ कति हुन्छ यहाँहरूकोमा, होइन? एभ्री डे अटेन्ड गर्नु पर्यो, आफ्नोमा पनि गर्नु पर्यो, त्यसमा त अब खट्नै पर्यो। बट कम्पनी रन गर्दाखेरि त आफै इङ्गेज हुनु पर्यो, होइन? अझै इनलजहरूको सपोर्ट पाउनु भनेको त्यो त एकदमै ठुलो विषय हो।
सो त्यो कुरामा त अझ कहिलेकाहीँ त अब भ्याउँदैन जस्तो छ मा भनेर भन्यो भने, ए हो, ल ठिक छ, म उता भनिहाल्छु नि भनेर अब त्यो कभर अप पनि हुन्छ क्या। सो पोसिबल भएसम्म चाहिँ अब जाने हो, होइन। म त झन् के पनि गर्छु भन्दाखेरि मेरो मोस्टली काम चाहिँ यता ललितपुरतिर, काठमाडौँतिर हुन्छ। मेरो घर चाहिँ कीर्तिपुर हो क्या। हजुर। होइन, अनि केही गरी एकदमै अब जानै पर्ने कम्पल्सन भएको बेला, बेलुकाको कुनै इभेन्ट होइन, गेट टुगेदर समथिङ त्यस्तोमा जानु पर्यो भने चाहिँ म चाहिँ बेलुका लाएर जानुपर्ने लुगा ब्यागमा राखेर हिँड्छु कि, जे जे लगाउनु पर्ने हो पर्समै बोकेर गयो। अनि त्यसपछि कि अफिसमा चेन्ज गर्यो कि, अनि मेरो घर चाहिँ नजिक पर्छ सानेपामा होइन, कि घरमा छिटो छिटो गयो, सब काम सकाएर आयो। मेरो त अनि मोस्टली काम पनि मेरै घरबाट हुने भयो, सानेपाबाटै। अनि सो काम सकायो, अनि छिटो छिटो चेन्ज गर्यो, ड्रेस भयो, अनि गयो। त्यस्तो पनि धेरैचोटि गरेर कभर गरेको छ।
भनेपछि अफिस वर्क होइन, अफिस वर्क भयो, फ्यामिली, सोसाइटी, अनि यतिको आफ्नो च्यालेन्जेसमा हस्बेन्डको चाहिँ कतिको सपोर्ट छ?
सो ऊ चाहिँ मेरो खासमा स्कुल बेलादेखि साथी हो। हजुर। होइन, अब रिलेसनमा आएको त एकदम पछि होइन, कलेज पछि, एकदम त्यो पछि मात्रै हो होइन, तर स्कुल बेलादेखिको हामी चाहिँ बेस्ट फ्रेन्ड्सहरू हो के। सो हस्बेन्ड भन्दा पनि अहिलेसम्म पनि हामी त एकदम साथी जस्तै छौँ कि एकदमै अहिलेसम्म पनि। अनि सो उसले चाहिँ म सानो बेलादेखि नै सँगै हामीहरू त साथीहरू भएको भएर ग्रो भएको पनि देखेको छु, ऊ ग्रो भएको मैले देखेको छु, म ग्रो भएको, मेरो च्यालेन्ज उसले देखेको छ होइन। सो केही गरी केही कुरा डेलिभर गर्नु पर्यो भने मैले भ्याएन भने उसले सपोर्ट गरिदिन्छ, यताउता केही गर्नु पर्यो भने नि गरिदिन्छ। सो केही कुरा मिलाउनु पर्यो होइन, त्यस्तो त्यस्तो भए पनि गरिदिन्छ। अनि कहिलेकाहीँ त अब जति गर्दाखेरि पनि कुनै कुनै कुरा त मिलिरहेको हुँदैन होइन, ड्रेन आउट पनि हुन्छ, एक्जस्ट हुन्छ। त्यस्तो त्यस्तो बेलामा पनि सकिहाल्छ नि, तैँले गर्न सकिहाल्छ नि, गर न।
मोटिभेट गर्नु।
या, गर्न सकिहाल्छ नि, म छु त होइन। त्यसरी एकदमै त्यो छ कि उसको चाहिँ। सो अनि ऊ चाहिँ फेरि प्लस पोइन्ट होइन, फेसन फोटोग्राफीमा छ।
ओके, त्यसो भए त झन् सजिलो भयो।
या।
How to click, होइन?
हजुर, फोटोग्राफी, भिडियोग्राफी छ, उसको स्टुडियो छ होइन। सो त्यसले गर्दाखेरि चाहिँ अनि त्यस्तो खालको नलेज पनि छ, उसले पनि धेरै कुरा सिकायो मलाई होइन। सो त्यो कुराहरूले गर्दाखेरि, उसले सिकाएको वाला कुराले गर्दाखेरि पनि मलाई सोसियल मिडियामा प्रेजेन्सहरू ल्याउने होइन, राम्ररी कसरी गर्ने भन्नेवाला कुरामा पनि सपोर्ट भएको छ। अनि उसले पनि भिडियोग्राफी, फोटोग्राफी गरेर पनि एकदम सपोर्ट गरिरहेको हुन्छ।
अनि सोसियल मिडियाले चाहिँ ब्रान्डिङमा कतिको सपोर्ट गरेको छ यहाँलाई?
सो इनिसियली त अब एकदमै हो, अब फर्स्टमा त स्टोर पनि थिएन होइन। मेजरली सबैजनाले हेर्ने भनेकै अब कहाँ छ त तपाईँहरूको, के छ त भनेर भन्दाखेरि सबैजनालाई भन्ने सोसियल मिडियामा हो, फेसबुकमा हेर्नुहोस्, इन्स्टाग्राममा हेर्नुहोस् भनेर भन्ने हो। सो त्यही थियो हाम्रो चाहिँ फिजिकल आउटलेट केही होइन, तर हुन्छ नि भर्चुअल आउटलेट भनेकै सोसियल मिडिया थियो। सो त्यसले चाहिँ एउटा अहिलेसम्मकोमा चाहिँ ए नुह डिजाइन्स भनेको चाहिँ अपसाइकल गर्ने होइन, पुरानो जिन्स प्यान्टहरूलाई चाहिँ उहाँहरूले लिनुहुन्छ, त्यसलाई चाहिँ अनि केही प्रोडक्टिभ बनाएर चाहिँ सेल गर्नुहुन्छ, हामीलाई पनि दिनुहुन्छ, कस्टमाइजेसन पनि हुन्छ भन्ने यो जुन चार पाँचवटा जुन मेजर कुरा छ, त्यो सबै अगाडि बढेको भनेकै सोसियल मिडियाबाटै हो। So it has helped a lot होइन। अब हामीले अब because we are startup होइन, सो एकदमै सानो इन्भेस्टमेन्टबाट सुरु गरेको, एक्लैले सुरु गरेको। अनि सुरुमा त भाइहरूले सपोर्ट गर्थ्यो, सो उनीहरू पनि अब्रोडमा स्टडीको लागि गएपछि त एक्लै भयो। अनि त्यसपछि अहिले भर्खर सानो टिम बिल्ड गरिरहेछ। सो यो सबै कुरा हुँदा हुँदा चाहिँ अब कहाँ एडभर्टाइज गर्ने त होइन? सो त्यो चाहिँ मेजर एकदम रोल चाहिँ त्यहीले प्ले गरेछ। हामी चाहिँ कसरी प्रेजेन्स राम्रो बनाउनु त हाम्रो डिजिटल स्टोरमा भनेर चाहिँ एकदम लागि परेर काम गर्छौँ। So help a lot.
अनि एउटा मैले नुह डिजाइन्सको स्टोरीमा हिजो मैले फलो गर्छु यहाँहरूलाई होइन, अनि त्यसमा एउटा स्टोरी के थियो भने वाकिङ ठमेल अनि carrying change on my back, यसको यो स्टेटमेन्टले भन्न खोजेको चाहिँ के रहेछ?
सो त्यो चाहिँ म हिजो क्याजुअली ठमेलमा कुनै कामले गइरहेको थिएँ। सो हाम्रो चाहिँ ब्याकप्याक एउटा छ। सो त्यो चाहिँ हामीले जिन्स पुरानो प्यान्ट्सहरूबाटै बनाएको। सो एउटा ब्याकप्याक बनाउनलाई तिनवटा प्यान्ट युज गरेर बनाउने गर्छौँ। सो त्यो क्यारी गरिरहेको थिएँ, because being entrepreneur होइन, तपाईँको सामानहरू पनि के के हुन्छ, you need to be हुन्छ नि ल्यापटप होइन, मेनी थिङ्स होइन, ब्यागमा क्यारी गर्ने सबै कुरा त्यही एउटा ब्यागमा हो।
भोजमा जाने कपडा
पनि हो, भोजमा जाने कपडा पनि त्यसैमा हो, राइट। सो एकदमै स्पेसियस ठुलो ब्याग छ होइन। सो त्यो क्यारी गरेर ठमेलमा कामले हिँडिरहेको थिएँ। सो मेजरली चाहिँ त्यो क्याप्सनले भन्न खोजेको चाहिँ के भन्दाखेरि चाहिँ वान्डरिङ अराउन्ड ठमेल होइन, तर चेन्ज एउटा चाहिँ ल्याउन खोजेको। It is not made of सम हुन्छ नि, पुरानो त्यो नयाँ कुरा होइन कि त्यो, त्यसमा त एउटा स्टोरी छ नि त बिहाइन्ड। अनि त्यो एउटा ब्यागले चाहिँ कसैले हेर्नुभयो भने चाहिँ तपाईँको रिफ्लेक्ट चाहिँ के हुन्छ भने पुरानो चिजबाट नै रिभाइभ गरेर, रिपर्पस गरेर बनाएको भनेर एकदमै क्लियरली देखिन्छ त्यो एउटा डिजाइनमा चाहिँ। सो हामीले चाहिँ अब पोसिबल भएसम्म त चेन्ज त
सम्भव छ भन्ने हो।
होइन, एकजनालेबाट सुरु गर्ने हो नि त। सो चेन्ज ल्याउन खोजेको हो। So change is at my back भनेर भन्न खोजेको मेजर चाहिँ।
अनि यो नु डिजाइन्समा चाहिँ के के छ प्रोडक्ट्सहरूमा?
सो हामीसँग चाहिँ हामीले डेली लाइफमा चाहिने अल्टरनेटिभ्सहरू जति पनि हुनसक्छ।
अहिले पनि छ हजुरले ल्याउनु भएको?
छ, एउटा दुइटा। सो डेली लाइफमा हुने अल्टरनेटिभ्सहरू मेबी होइन, ल्यापटप स्लिभ्सहरू, सबैजनाले ल्यापटप युज गर्नुहुन्छ, ट्याब्लेट युज गर्नुहुन्छ, त्यो त प्रोटेक्ट गर्नलाई केही त चाहियो। सो कभर्सहरू छ, स्लिभ्सहरू छ। अनि त्यो सँगसँगै चाहिँ अब बिस्तारै डिजिटल नेपाल भइरहेछौँ होइन। सो क्यास एकदम कम क्यारी गर्नुहुन्छ। सो सबैजनासँग तिन चारवटा डिफ्रेन्ट ब्याङ्कमा भएको त्यो कार्ड्सहरू, डेबिट कार्ड, क्रेडिट कार्ड्सहरू हुन्छ।
ब्याङ्क्स।
सो कार्ड मजाले अलाइन गर्ने कार्ड स्लिभ छ, डिफ्रेन्ट डिजाइन्स तपाईँको यङ्स्टर्सहरूलाई हुने फेसनवाला, ट्रेन्डीवाला ब्याग छ, ठुलो चिज सामान एकदम धेरै राख्नुपर्ने अफिस गोइङ लेडिजहरूको लागि ब्याग छ। So there are like various different varieties. अनि नोटबुक्सहरू छ।
नोटबुक्स।
नोटबुक, या नोटबुकको लागि चाहिँ I have this one. So यो एउटा छ होइन। सो यो चाहिँ जस्ट अ कभर हो। सो यो चाहिँ मेरो चाहिँ नोटबुक, मेरो चाहिँ एकदम लेख्ने बानी छ कि। सो लेखिहाल्छु म होइन, सानो सानो कुरा केही होइन, अब there are like so many things, so लेखिहाल्छु आइडियाजहरू भयो भने पनि। सो यो चाहिँ वास गर्न मिल्ने खालको कभर मात्रै हो। यो कभर चाहिँ तपाईँको अब नोटबुकमा राख्न मिल्यो, आफूले अब कुनै बुक्सहरू पढिराख्नु भएको छ भने त्यसमा पनि राख्न यो चाहिँ निकाल्न मिल्नेवाला भयो।
भनेपछि यो रिमुभ गर्न मिल्छ?
अनि सो म चाहिँ एकदमै लेख्नु पर्ने मान्छे भएको भएर I use like so many diaries के। कहिलेकाहीँ त म ब्यागमा तिनवटा डायरी पनि क्यारी गरिरहेको हुन्छ, कुनै चाहिँ थिङ्स टु रिमेम्बर, कुनै चाहिँ एकदमै आइडिया त्यसरी, अनि एउटा स्केच बुक, तिनवटा डायरी हुन्छ मेरो ब्यागमा नर्मली चाहिँ, ठुलो ब्याग भयो भने होइन। सो त्यो भएको भएर चाहिँ हामीले नयाँ हाम्रो चाहिँ लोक्ता पेपर भित्र राखेर चाहिँ नोटबुकको बाहिरको कभरै होइन, त्यो रिमुभेबल होइन, त्यो नोटबुकको कभर चाहिँ हामीले रिसाइकल्ड, यो अपसाइकल्ड डेनिमहरूकै युज गरेर पनि बनाएको छौँ। सो यति प्रडक्ट्सहरू छ।
अनि मैले चाहिँ अस्ति म आउटलेटमा गएको थिएँ, अनि एउटा मलाई चाहिँ सबभन्दा एकदम राम्रो लागेको भनेको टाई बनाउनु भएको रहेछ कि यहाँहरूले त्यो खादाको।
हजुर।
होइन, त्यो चाहिँ त्यो हजुरले त्यसरी नै कलेक्ट गरेको चाहिँ पुरानो खादा नै हो?
सो खादाको वाला स्टोरी चाहिँ मलाई चाहिँ के भन्दाखेरि पहिलादेखि नै कहीँ पनि केही प्रोग्राम भयो भने त्यो एउटा जेस्चर हो नि त होइन, गुड लक ओर लाइक त्यस्तो भन्नेवाला। पहिला चाहिँ त्यो सिल्कको त्यो डिफ्रेन्ट वाइट, येलो अनि डिफ्रेन्ट रेड, त्यो भाइब्रेन्ट कलरको वाला खादा युज हुन्थ्यो।
हजुर।
अनि त्यो पछि अब बिस्तारै ढाकाको वाला खादा युज हुन थाल्छ इच एन्ड एभ्री प्रोग्राममा होइन, जेमा पनि युज हुन्छ। सो अनि हाम्रोमा चाहिँ होइन, एकचोटि कसैलाई यसरी लगाइदिएको वाला खादा चाहिँ अर्कोचोटि कसैलाई चाहिँ लगाउनु हुँदैन। किन भन्दाखेरि त्यो जुठो भइसक्यो होइन, लाइक हुन्छ नि, त्यो फर्च्युन चाहिँ गइसक्यो समथिङ त्यस्तो होइन। सो त्यस्तो कुरा भएको भएर त्यस्तो थियो। अनि हाम्रो घरमै कति धेरै हुन्छ कि खादा, के गर्ने त्यो होइन। सो त्यो माइन्डमा थियो। अनि खादाको चाहिँ केही गर्नुपर्छ भनेर चाहिँ मेरो माइन्डमा चाहिँ थियो। मलाई चाहिँ एउटा मात्रै माइन्डमा क्लिक भएको, नोटबुक हामीले गरिसकेका थियौँ। सो बजारमा नयाँ कपडा किनेर भन्दा पनि बरु ढाकाको खादाको नोटबुक कभर बनाउन सक्छ भन्ने चाहिँ आइडिया थियो मेरो। अनि त्यसपछि त झन् बिहेपछि यति धेरै खादा भयो। यति धेरै हजुर, यति धेरै खादा भयो।
बिहेको दिनमा।
इच एन्ड एभ्री मान्छेले त्यो अब खादा लगाइदिनुहुन्छ।
लगाइदिनुहुन्छ, हजुर।
अनि अब त्यो बोकेर घर जाँदाखेरि त यति धेरै के, दुई बोरा होला। सो त्यसमा चाहिँ फिल्टर गरेर अनि मैले उता मासँगै म युज गर्छु, यो त नोटबुक कभर बनाउँछु भनेर चाहिँ मैले त्यसरी चाहिँ फिल्टर गरेर युज गरेँ घरको पनि, त्यो पनि। अनि त्यो सँगसँगै चाहिँ बिस्तारै अब एउटा मात्र चिज बनाएर हजुर, एउटा मात्रै चिज बनाएर त भएन, त्यसको अल्टरनेटिभ्स पनि त बनाउन सकिन्छ नि त।
अनि टाई पनि थियो।
सो त्यो नयाँ चिज इन्कर्पोरेट गर्ने क्रममा चाहिँ टाई पनि सुरु गर्न सकिन्छ भनेर चाहिँ सुरु गर्न चाहिँ थालेको हो। त्यो मजाले फुल फ्लेजेड वेमा चाहिँ गर्न सकेको छैन। अब हेरौँ के हुँदैछ।
म चाहिँ अस्ति त्यो आउटलेटमा मलाई चाहिँ कस्तो युनिक लाग्यो कि त्यो चाहिँ वाउ। अब हामी त खादा इन the sense useless होइन, कसैले पनि यसलाई रिसाइकल, यो अपसाइक्लिङ गर्न सकिन्छ। म पनि भर्खर डिफ्रेन्सेस बुझेँ कि यो रिसाइकल र अपसाइकलमा के डिफ्रेन्सेस रहेछ होइन। अपसाइक्लिङ गर्ने चाहिँ मान्छेले सोचै आउँदैन होइन, जस्ट उसले अब फेरि रियुज गर्ने त हाम्रो जुठो भइसक्यो भन्ने सोच्छौँ। अनि त्यसपछि अब अर्कोलाई नलाइदिएपछि के गर्ने त? अब कुनै बेला पोछा लाउने हो कि होइन, किचन पुछ्ने हो कि, त्यस्तोमा युज हुन्छ नि। बट यति राम्रो ब्रान्ड बन्दो रहेछ होइन, यति राम्रो सामानहरू, प्रोडक्ट्सहरू बन्दो रहेछ होइन, त्यो त हामीले माइन्डमै आएन नि त होइन। अनि नेपालमा इन्टरप्रेन्योरसिपको फ्युचर त एकदम कम देखिन्छ, यहाँलाई पनि त्यस्तै लाग्छ?
सो फ्यु इयर्स ब्याक होइन, गभर्मेन्टले पनि स्टार्टअप्सलाई, अन्टरप्रिनरसिपलाई चाहिँ नयाँ आइडियाजहरू, अब जति युथ भयो होइन, नयाँ च्यालेन्जेस सँगसँगै चाहिँ नयाँ सोल्युसन्सहरू पनि लिएर आउने हुन्छ नि त। सो त्यो वाइज चाहिँ गभर्मेन्टले पनि धेरैवटा फेसिलिटी होइन, डिफ्रेन्ट डिफ्रेन्ट प्रोजेक्ट्सहरू, प्रोग्राम्सहरू चाहिँ ल्याइराख्नु भएको छ टु प्रमोट होइन स्टार्टअप्स एन्ड अन्टरप्रिनरसिप। सो त्यो वाइज चाहिँ बिस्तारै हाम्रोमा पनि अब यो कुराहरू चाहिँ बढ्दै चाहिँ छ होइन, नभएको वाला होइन, तर त्यही भने नि, रेगुलर भइरहेको बिजनेस नै, अब ट्रेडिङवाला बिजनेसै केही गरी कसैले गर्नुहुन्छ भने त्यसैमा त कति धेरै च्यालेन्जेस छ। अब अन्टरप्रिनर बन्नलाई त अब कि आफैले त्यो प्रब्लम फेस गरेको हुनु पर्यो कि मार्केटमा काहीँ देखेर चाहिँ क्राइसिस देखेको भएर चाहिँ अब सोल्युसनतिर लाग्नु पर्यो होइन।
क्राइसिस देख्नु पर्यो।
सो त्यो त एकदमै निस, एकदम बेसदेखि नै ग्राउन्ड वर्क काम गरेर गर्नुपर्ने, अगाडि बढ्नुपर्नेवाला चिज त डेफिनेटली गाह्रो छ होइन, सजिलो त केही पनि छैन होइन, गाह्रै छ।
छैन, छैन,
तर प्यासन एउटा राखेर होइन, अब अन्टरप्रिनर, मलाई चाहिँ के लाग्छ भन्दाखेरि बिङ एन अन्टरप्रिनर होइन, तपाईँको आइडिया सबैजनासँग हुन्छ होइन, तर मेजरली चाहिँ अन्टरप्रिनर एउटा सक्सेस हुनलाई चाहिँ 80% चाहिँ त्यो अन्टरप्रिनरको माइन्डसेटै हो जस्तो लाग्छ क्या। अनि 20% चाहिँ अब अरू अरू चिजहरू होइन, कसरी काम गर्छ, गभर्मेन्टको फ्याक्टर कहाँनिर छ, कसरी गर्छौँ, त्यो सबै कुराहरू अरू हुन जान्छ होला। तर 80% इम्प्याक्ट पार्ने चाहिँ अन्टरप्रिनरको माइन्डसेटै हो जस्तो लाग्छ क्या। सो वन्स कुनै अन्टरप्रिनर चाहिँ एकदमै प्यासनेट अबाउट that idea होइन, एकदमै लागि पऱ्यो, एकदम विश्वासको रूपमा चाहिँ अगाडि 100% दिएर काम गर्नुहुन्छ भने चाहिँ ढिलो चाँडो मात्रै हो, सक्सेस त भइहाल्छ। सो गाह्रो भए पनि त्यसलाई चाहिँ अब पोजिटिभवाला गाह्रोको रूपमा लिन चाहिँ सकिन्छ होला।
अनि गभर्मेन्टल एजेन्सिजबाट कुनै फन्डिङ या केही, अब जस्तै अब यत्रो ठुलो एउटा यो त कम्पनी जस्तो हो नि त होइन, कम्पनी नै हो जस्तो होइन कि कम्पनी नै हो, यसलाई रन गर्नलाई त एउटा फाइनेन्सियल सपोर्ट चाहिन्छ, कुनै पाउनु भएको छ त्यस्तो?
सो अहिलेसम्म चाहिँ हामीले गभर्मेन्टको साइडबाट फन्ड्सहरू त्यस्तोको लागि हामी नै गएको छैनौँ होइन, छ होइन, फ्यु थिङ्स छ, तर अब अहिलेसम्म चाहिँ अब हामी हाम्रैमा, हाम्रै डेभलपमेन्टमा, हाम्रै ग्रोथको लागि, हजुर, हाम्रै ग्रोथको लागि काम गरिरहेको थियौँ।
आफ्नै इन्भेस्टमेन्टमा।
बिस्तारै टिम सेट गर्दैछौँ होइन, भर्खरै अब स्टिचिङ गर्ने दिदीहरू हुनुभयो, होम बेस्ड दिदीहरू, अनि सानो डिजिटल मिडिया हेर्ने एउटा सानो टिम छ। अब बिस्तारै ग्रो गरिराख्ने, हाम्रैमा नै हाम्रै ग्रोथको लागि नै काम गरिरहेको भएर हामीले नै सर्च चाहिँ गरेका छौँ। तर धेरैवटा चाहिँ स्टार्टअपलाई चाहिँ सपोर्ट गर्नुहुने त्यस्तो खालकोहरू चाहिँ छ। हामीले चाहिँ अहिलेसम्म त छैन, अब बिस्तारै होला। अब ग्रोथ होइन, प्लानिङ पनि गर्नु पर्यो, फन्ड मात्र लिएर त भएन होइन। तपाईँको 5 इयर्स स्टेप हेड प्लान के छ होइन, त्यो अनुसारले अब तपाईँको कसरी ग्रोथ गर्ने प्लान गर्नु भएको छ, के छ, त्यो सबै कुरा चाहिँ अब गर्दै होइन, त्यो फन्डको राइट युटिलाइजेसन पनि त गर्नु पर्यो नि त, लिएर मात्र त भएन। सो अब चाहिँ होला, अब चाहिँ गर्छौँ।
भएन। अनि यसरी कम्पनी यत्रो ठुलो ब्रान्ड होइन रन गरिराख्दाखेरि हस्बेन्डले सपोर्ट त गर्नुहुन्छ, समटाइम्स हुन्छ नि कहिलेकाहीँ एकदम रिस उठ्ने, झगडा झगडा जस्तो पर्छ कि पर्दैन?
हजुर। हामी त बच्चा बेलादेखि साथी होइन, हामी त यसरी बोलिराख्दाखेरि पनि अब त्यो जिस्किनेवाला पारा धेरै हुन्छ क्या हाम्रो चाहिँ। खासमा अब बाहिर केही गरी एक दुईजना भर्खर भर्खर हामी दुईजनालाई चिनेको छ भने उहाँहरूलाई त लाग्छ होला, ए यिनीहरू त कस्तो कुकुर बिरालो जस्तै झगडा गरिरहेको छ जस्तो लाग्छ होला त्यो फर्स्ट फर्स्टमा भेटेको मान्छेहरूलाई। हाम्रो त ठाकठुक यस्तो यस्तो परिरहेको हुन्छ होइन, तर झगडा पनि हुन्छ, तर उसले मलाई चिनेको छ राम्ररी, म कस्तो हो भनेर, मैले उसलाई चिनेको छु। सो एकले अर्कालाई अर्कोलाई कभर कसरी गर्ने भन्नेवाला चाहिँ एकदम चाँडै हुन्छ हाम्रो चाहिँ, नभए त झगडा त भइरहेको छ।
अब यस्तो बिजनेस रन गरिराख्दाखेरि होइन, अब हस्बेन्डको सपोर्ट त सबभन्दा एकदमै त्यो त हुनै पर्यो होइन?
हजुर।
बट अहिले जस्तो रिलेसनसिपहरूमा मनी, अब हजुरको त कम्पनी छ होइन, उहाँको पनि आफ्नो एउटा फोटोग्राफी छ भन्नुभयो होइन, अब त्यसमा चाहिँ मनी कतिको आउँछ?
सो उसको उसले हेर्छ, हामी चाहिँ एकदमै इन्डिपेन्डेन्ट छौँ यस्तो कुरामा चाहिँ होइन, नो मिक्सिङ एनिथिङ होइन। सो मेजर हामी दुईजनाले गर्नुपर्नेवाला कुराहरू चाहिँ दुईजनाले इक्वल एफर्ट लगाएर गर्ने भयो। अनि त्योभन्दा बाहेकको केही गरी भयो भने चाहिँ मलाई अझ क्राइसिस भयो भने कुनै बेलामा ठ्याक्क भन्ने बित्तिकै अब कसैलाई पेमेन्ट गरिहाल्नु पर्ने हुन्छ भन्ने बित्तिकै भइराख्दैन नि त। सो उसले चाहिँ त्यसरी चाहिँ सपोर्ट गर्छ अनि पोसिबल भएसम्म बिस्तारै म पे ब्याक चाहिँ गर्छु। सो इन्डिभिजुअली इन्डिपेन्डेन्टली काम गर्ने गरेको छ हामीले चाहिँ। सो लेनदेन भए पनि होइन, तर सरसापटवाला एकदमै क्लियरली।
सरसापटवाला लेनदेन। हस्बेन्ड वाइफमा पनि एकदम सरसापट चल्ने होइन?
पर्सनल लेभलमा भनेको छुट्टै कुरा भयो, तर त्यो त प्रपरली हुन्छ नि कम्पनीको लागि हो नि त, कम्पनीको ग्रोथको लागि। सो ढिलो चाँडो होइन म पे ब्याक चाहिँ गर्छु। त्यसरी त्यस्तो चाहिँ छ। सो अहिलेसम्म चाहिँ पैसाको कुरा यस्तो यस्तोमा चाहिँ कहिले पनि टचवुड होइन, कहिले पनि क्ल्यासेस चाहिँ आएको छैन।
अनि इनलजहरूलाई जस्तै सासू मम्मीहरूलाई हुन्छ नि त, मेरो बुहारी यति बिजी हुन्छ, अब कमाउँछ पो कति होइन, अनि माग्ने या हुन्छ नि कुनै डिमान्ड छ त्यस्तो?
त्यस्तो केही छैन। त्यही मैले अघि नै होइन एकदम ब्लेस्ड छु भन्नेवाला, तिमीहरू राम्रो गर, तिमीहरूको लागि राख भन्नुहुन्छ क्या। सो बेसिक अब घरको अब बिङ छोरा भइसकेपछि त उसले सबै पुरा त गर्छ नै होइन, तर त्योभन्दा बियोन्ड यो त्यो भन्नेवाला त्यस्तो डिमान्ड्सहरू चाहिँ केही पनि छैन हाम्रो घरमा। सो उहाँहरू चाहिँ एकदमै सोझो राम्रो के, सो त्यस्तो डिमान्ड्स केही पनि छैन। अनि आफ्नो ड्युटी फुलफिल गर्ने हो, त्योभन्दा बाहेक चाहिँ जे छ तिमीहरूकै लागि हो, हाम्रो जे छ तिमीहरूकै लागि हो भन्ने त्यस्तो माइन्डसेट छ कि उहाँहरूको।
आफ्नो आफ्नो सेपरेटली गर होइन, आफ्नो
जे गर राम्रो गर, तिमीहरूको लागि हो, यो पनि तिमीहरूकै हो, राम्रो गर, आफ्नै लागि हो, राख, बचाऊ, वेस्ट नगर, त्यति चाहिँ हुन्छ नि टाइम टाइममा। धेरै मेरो मम पनि होइन धेरै सेभिङ चाहिँ अलिअलि गर्नुपर्छ, पछि के हुन्छ थाहा छैन, सम ब्याकअप चाहिँ हुनुपर्छ भनेर मम्मी पनि अब सेभ गर है, सेभिङ गर, सेभिङ गर भन्नुहुन्छ। अनि घरमा पनि त्यस्तो छ।
अनि एज अ फिमेल इन्टरप्रेन्योर भएर होइन कतिको च्यालेन्ज फेस गर्नुभएको छ? अब क्लाइन्ट डिलिङ्समा हुन्छ नि, अब बिजनेसमा फिमेललाई सानो रेन्जमा त ठिकै छ, तर एउटा लार्ज स्केलमा एउटा ब्रान्ड नै इस्ट्याब्लिस गर्नु पऱ्यो भने यो सोसियली चाहिँ अलिक कम बिलिभ गर्ने, अब हुन त धेरै हुनुहुन्छ होइन, अब ऋतु वैद्य जस्ता मान्छेहरू पनि हुनुहुन्छ होइन, जसले त्यत्रो ठुल्ठुलो ब्रान्डहरू इस्ट्याब्लिस गर्नुभएको छ, बट यहाँले कतिको च्यालेन्ज फेस गर्नुभयो?
सो त्यो कुरामा चाहिँ अलिकति होइन मैले आफूले आफूलाई भन्दाखेरि चाहिँ अलिकति ब्लेस्डै होला, भाग्यमान जस्तो क्या म अलिकति है यस्तो यस्तो कुरामा। सो म एकदमै के भन्छ सपोर्टिङ फ्यामिलीमा हुर्केँ होइन, एडुकेसन पनि राम्रो भयो होइन, अब यतै हुर्केको भयो। अनि सो त्यो सँगसँगै रिलेटिभ्सहरू पनि एकदमै बुझ्ने होइन, केही गरिरहेको त्यो ब्याक बाइटिङ अनि त्यो खुट्टा तान्ने भन्ने त्यस्तो त्यस्तोहरू चाहिँ केही पनि थाहा नभइकन हुर्केको मान्छे परेँ म होइन। अनि सो काम गर्दै जाँदाखेरि चाहिँ फिमेल भनेर होइन त्यो अलिकति अकवर्ड त्यस्तो त्यस्तोवाला चाहिँ एकदम कम, एकदम कम होइन। त्यो अब मेबी त्यो चाहिँ अब फर्च्युन चाहिँ अब आइडिया नै ठुलो होइन, जेन्डरभन्दा आइडिया ठुलो एउटा कुराले गर्दाखेरि पनि होला होइन। सो जेन्डर के छ, मेल हो कि फिमेल भन्दा पनि आइडियाले गर्दाखेरि नै यो हुन्छ नि त्यो चाहिँ देखिएन होला। सो त्यो कुराले गर्दाखेरि पनि त्यस्तो अकवर्ड सिचुएसनमा अहिलेसम्म चाहिँ परेको चाहिँ छैन होइन काम गर्ने क्रममा। तर पहिला होइन अब आफ्नै काम सुरु गर्नुभन्दा अगाडि अब पहिला काहीँ काम गरिन्थ्यो होइन। सो त्यस्तो त्यस्तो ठाउँमा चाहिँ अब बिचिङ होइन, अफिसको पोलिटिक्स हुन्छ नि, अफिसको पोलिटिक्स अनि अलिकति हजुर ब्याकबाइटिङ, अनि अलिकति अब बिस्तारै अब काम वाइज प्रमोसन, स्यालेरी इन्क्रिमेन्ट भन्नेवाला त हुन्छ नि त।
ब्याकबाइटिङ।
सो त्यस्तो त्यस्तो कुरामा चाहिँ मुखमै चाहिँ होइन तर काहीँ काहीँबाट सुन्नेमा होइन, फिमेल भएको भएर एडभान्टेज होइन, त्यस्तो एउटा दुइटा टक्क टुक्क त्यस्तो कुरा चाहिँ सुन्नमा चाहिँ आएको हो। तर मैले काम गर्ने क्रममा चाहिँ त्यसरी चाहिँ कहिले पनि फेस गर्न परेन होइन। हाम्रो अलिकति भए पनि लिबरल त भइसकेको छ नि त सोसाइटी त होइन, त्यसरी जेन्डर वाइज चाहिँ डिस्क्रिमिनेट गर्ने चाहिँ त्यति धेरै चाहिँ छैन होला यता चाहिँ, होइन, अर्बनमा, होइन, म बाहिर गएर काम गर्नु परेको छैन, म बाहिर हुर्केको भएन।
काठमाडौँ, एक्ज्याक्टली,
यता चाहिँ मैले फिल गरेको मेरो लागि चाहिँ होइन, बाहिर त अब हामीले त धेरै कुरा सुनेका छौँ, समाचारहरूमा पनि देख्छ, होइन, गाह्रो छ, होइन, घरबाट निस्किनलाई नै गाह्रो छ, दुईचोटि सोच्नुपर्छ, होइन।
छ नै,
काम गर्ने भनेको त उहाँहरूको लागि त अझ ठुलो कुरा हो।
एकदमै।
होइन, अब म चाहिँ यता अलिकति भाग्यमानी भएर यता
अपग्रेडेड सोसाइटीमा हुर्किनु भयो, होइन?
होइन, अलिअलि चाहिँ अब तपाईँको फर्स्टमा अहिले जतिको एउटा पोइन्टमा पुगेको छ, त्योभन्दा अगाडि थिएन, होइन। अनि अलिकति एउटा मलाई याद आएको चाहिँ फेसन डिजाइनर भनेर चाहिँ फेसन पढ्नेहरू चाहिँ हाम्रो फ्यामिलीमा अब हुन्छ नि, एकदम far far first fashion designer, होइन, फेसन पढ्ने भन्ने कोही पनि थिएन। सो के चाहिँ भयो भन्दाखेरि फेसन पढेर के हुन्छ, लुगा सिलाएर कति नै कमाउँछ भन्नेवाला कुरा त्यति बेलामा चाहिँ थियो।
टेलरिङ बुझ्छ के, फेसन डिजाइनिङ
लुगा सिलाउनलाई पनि पढ्नुपर्छ र? त्यो मैले त 2012मा सुरु गरेँ हो नि त पढ्ने, होइन, 2012को एन्ड एन्डतिर। सो त्यति बेलामा सुरु गरेको वाला, त्यति बेलामा त त्यति धेरै इन्टरनेटको एक्सेस पनि एकदम थियो, तर एकदम लिमिटेड, होइन। सो बिस्तारै डिजिटलाइजेसन भइरहेको फेज थियो नि त त्यो बेला भनेको। सो फेसन भन्ने त्यति साह्रो बुझेको थिएन, फेसन भनेको चाहिँ बुटिक खोल्नेसम्म मात्रै थियो, होइन। सो त्यो एउटा कुरा चाहिँ पहिला हुन्थ्यो, होइन, पढ्न, लुगा सिलाउनलाई पनि पढ्न गयो, लुगा सिलाएर चाहिँ कति नै कमाउँछ त, होइन, that is not, त्यो चाहिँ हबी हुनसक्छ, प्रोफेसन होइन भन्नेवाला कुरा चाहिँ फ्यु पहिला चाहिँ सुनेको थियो, होइन, त्यो सार्कास्टिक वेमा है, तर डाइरेक्टली त्यस्तो केही होइन, तर सार्कास्टिक वेमा त्यो चाहिँ धेरै सुनेको हो। तर विथ टाइम, होइन, काम गर्यो, राम्रो ग्रोथ देखिराख्नु भएको भएर त्योहरू चाहिँ एकदम कम भयो, तर थियो अलिअलि।
नर्मली नेपालमा फेसन डिजाइनरको करियर त एकदमै त्यो लो नै जस्तो सोच्नुहुन्छ कि कसैले पनि। हुन त हामीसँग धेरै सबै ठाउँमा मटेरियल त उपलब्ध हुन सक्छ नि त, जस्ट आइडियाज हुनु पर्यो कि, होइन? ट्रेडिङ त मान्छेले यहाँ पनि गरिरहेको छ, होइन? बट हामीले त्यसैलाई आफ्नै प्रोडक्ट बनाउन सक्छौँ नि त, होइन? आइडियाज त अहिलेको वर्ल्ड भनेकै, टिचर भनेकै युट्युब भएको छ हाम्रो, होइन? अब त्यो चाहिँ गर्न नखोजेको हो कि भन्ने पनि फिल हुन्छ। अनि यहाँहरूको मटेरियलहरू चाहिँ नेपालमा मात्रै छ कि अरू बाहिर पनि सप्लाई गर्नुहुन्छ?
सो अबिरमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि बेसिकली नेपालमै बन्न सक्ने फेब्रिक्सहरू नै युज गर्छौँ सबै, होइन, पोसिबल भएसम्म अहिलेसम्म चाहिँ, होइन, नेपालमै विभ हुनेवाला। अब धागो त बाहिरबाट आउँछ, नेपालमा प्रोडक्सन हुँदैन, होइन, बाहिरबाटै इम्पोर्ट गर्ने हो। त्यसपछिको जुन प्रोसेस हुन्छ त्यो चाहिँ नेपालमै गरेकोवाला चाहिँ युज गर्ने गरेका छौँ। अनि मोस्टली चाहिँ अब नेपाली मार्केटमै, नेपाली मार्केटै छ हाम्रो। अनि बिस्तारै अब डाइरेक्ट एक्सपोर्ट होइन कि अब अर्डर बेसिसमा, होइन, बाहिरको क्लाइन्ट्सहरूको उहाँहरूको वाइज चाहिँ त्यो अलिअलि चाहिँ सुरु भइसकेको छ, होइन, बिस्तारै राम्रो भइरहेछ। अनि सिमिलरली नुमा पनि अब र मटेरियल त हजुरलाई थाहा भइहाल्यो, जिन्स प्यान्ट भयो, त्यो सँगसँगै चाहिँ हामी हाम्रो फ्याक्ट्रीहरूबाट कटआउट्सहरू एकदम धेरै निस्किन्छ क्या, टुक्रा टाक्री वेस्टहरू, त्योहरू पनि युज गर्छौँ, होइन। अनि त्यसपछि डेड स्टक्सहरू पनि युज गर्ने गर्छौँ। सो हाम्रो र मटेरियल त हाम्रोमा यहीँ पाउने भयो। अनि बाँकीको ट्रिम्सहरूको र मटेरियलहरू भनेको त सबै इम्पोर्टेडै हो, सबै यतै easily, there are like so many places, होइन, त्यो पाउँछ। सो यतैबाट हो। अनि अलिअलि चाहिँ हामीले डाइरेक्टली एक्सपोर्ट होइन कि फ्यु हुन्छ नि, कसैको कन्ट्याक्टबाट, अब कसैलाई गिफ्ट दिनलाई भनेर 15-20 वटा, होइन, कसै कसैले अब हुन्छ नि, गिफ्ट दिनलाई यसो यसो भनेर चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रिजहरूमा चाहिँ नेपालीहरूले नै लिएर चाहिँ जानुभएको छ, अलिअलि एक्सप्याट्सहरूले पनि लिएर जानुभएको छ, त्यसरी चाहिँ भएको छ।
अनि एउटा इन्स्टाग्राममा यहाँहरूको पेजमा चाहिँ के थियो भने पुरानो जिन्सबाट लाखौँको कमाइ, हुन त कमाइ सोध्न मिल्दैन भन्छ, होइन? त्यसबाट चाहिँ साँच्चीकै लाखौँको कमाइ छ, के छ?
सो कमाइ एज लाइक म चाहिँ यसरी बुझ्छु, होइन। सो हाम्रो बिजनेस वाइज भन्दाखेरि चाहिँ हामी सस्टेन गरिरहेछौँ, होइन। अब एकजनाले सुरु गरेको, होइन, भाइहरू दुईजनाले सपोर्ट गरेर, होइन, मेरो दुईजना, दुईटा हात अनि म त्यसरी सुरु गरेको वाला बिजनेस चाहिँ अहिले हामीले तिनजना दिदीहरू, होम बेस्ड दिदीहरूलाई रोजगार दिइरहेछौँ, होइन। दुईजना यङ बहिनीहरू छ, होइन, फुल टाइम जब गरिरहेछ, अनि त्यसपछि एकजना पार्ट टाइम जब गरिरहेछ। सो छ सातजनालाई मजाले हामीले रोजगार दिइरहेछौँ, होइन। सो उहाँहरूले त केही कमाइराख्नु भएको छ आफ्नो लिभिङको लागि नि त।
हो, हो।
सो त्यो वाइज त्यसरी हेर्दाखेरि पनि होला, लाखौँको त गरिरहेछौँ हामीले, होइन? त्यो वाइज हेर्दाखेरि, होइन, इम्प्लोइमेन्ट एम्पावर गर्ने, होइन, लेडिजहरूलाई इम्पावर गर्ने, अनि त्यो सँगसँगै इम्प्लोइमेन्ट अपर्च्युनिटी सानो स्केलमा भए पनि सुरु त गरिसकेको छ नि त। सो त्यो वाइज हेर्दाखेरि चाहिँ म प्राउडली त्यो स्पेक्ट्रममा प्राउडली भन्ने गर्छु, हो, न्हू डिजाइन्सले लाखौँको व्यापार गरेको छ।
एक्ज्याक्टली, गर्नु पनि पर्यो नि, होइन? अनि मात्र त एउटा जुन हामीलाई अहिले नेपालमा भविष्य नै छैन, अवसरै छैन भन्ने मान्छेहरूलाई त एउटा मोटिभेसन हुन्छ नि त, होइन? अब यदि के भन्छ, रश्मि तण्डुकारले गर्न सक्नुहुन्छ भने हामी why not भन्ने क्वेसन आउँछ नि त। जस्तै यहाँले भन्नुभयो नि, आइडियाज त जहाँ पनि हुनसक्छ क्या, त्यसको लागि युरोपै हुनुपर्छ, होइन, या बाहिरै देश हुनुपर्छ भन्ने छैन नि त, होइन? त्यो त नेपालमै बसेर पनि आइडियाज त जहाँ पनि आउन सक्छ। सो स्टार्ट गर्यो भने त हुने रहेछ नि त, होइन? न्हू डिजाइन्स आज यहाँ पुग्यो भने अरू पनि कुनै डिजाइन्स भोलि पुग्छ, होइन? त्यही भएर यसमा चाहिँ सक्सेसको क्रेडिट कसलाई दिनुहुन्छ?
सो न्हूको सक्सेस जुन यहाँसम्म पुगेको छ, म चाहिँ मेरो क्लोज पिपल जसले चाहिँ मलाई एकदम अगाडिदेखि नै सपोर्ट गरिराख्नु भएको छ, होइन, मेरो मम्मी, मेरो हस्बेन्ड नै हो मेजर टु पिलर्स, अनि मेरो भाइहरू चारजना, होइन, उनीहरू चाहिँ इच एन्ड एभ्री टाइम, कहिलेकाहीँ त अब के पनि हुन्छ भन्दाखेरि सेल्स कहिलेकाहीँ भइरहेको हुँदैन, कहिलेकाहीँ कसैलाई पेमेन्ट गर्नलाई भइरहेको हुँदैन, अनि डिमोटिभेसन पनि धेरै हुन्छ नि त, च्यालेन्जेसहरू छ, होइन, डिमोटिभेसन पनि हुन्छ। त्यस्तो बेलामा पनि होइन, अहिलेलाई यो गर न अल्टरनेटिभ, होइन, हामी छ नि, भइहाल्छ नि, आज नभएर के भयो त, अलिक टाइम पछि भइहाल्छ नि, यो त नयाँ कुरा हो, बिस्तारै लिनलाई गाह्रो छ, यसो यसो भनेर चारजनाले एकदम सपोर्ट गर्नुभएको हो क्या मलाई, होइन। सो त्यो हेरिकन चाहिँ अब म यहाँ अहिलेसम्म जहाँ छु, होइन, म यति बोल्न सकिरहेको छु, होइन, मेरो यो जुन जति पनि छ, होइन, यो यति इयर्सको जर्नी भनिरहेको छु। सो यो चाहिँ यतिसम्म चाहिँ हुँदैन थियो होला केही गरी, होइन, एक्लैले केही पनि सकिँदैन, होइन। उहाँहरू चाहिँ एउटा पिलरको रूपमा चाहिँ केही गरी म मेरो बिहाइन्ड नभएको भए, होइन, एक्लैले गर्न सकिँदैन थियो। उहाँहरू, म त फेस मात्रै हो, होइन, सपोर्ट छ। सो म चाहिँ मेरो जहाँसम्मको यो जुन अहिले अवेरनेस, होइन, regarding upcycling, sustainability, sustainable living practice, यिनीहरूकोमा जहाँसम्म पुगेको छु, सक्सेस चाहिँ म चारजना मेरो फोर पिलर्स दिन चाहन्छु।
अनि योसँग रिलेटेड अरू पनि कम्पनीहरू छन् नेपालमा?
So there are few actually, होइन, सुरु गरिराख्नु भएको छ, there are few, होइन, जुन उहाँहरूले पनि आफ्नो आफ्नो साइडबाट चाहिँ इन्भाइरोमेन्टलाई प्रोटेक्ट कसरी गर्न सकिन्छ भनेर चाहिँ गरिराख्नु भएको छ। बिस्तारै छ, अरू पनि छ, there are few.
अनि उहाँहरूको सेम आइटम छ यहाँ जस्तै कि केही डिफ्रेन्ट छ?
सो पर्पस त्यही भएको भएर चाहिँ हाम्रो चाहिँ डिजाइन, क्वालिटीमा फरक भयो, होइन, सेम आइटम भन्दा पनि कसैले चाहिँ केही डिफ्रेन्ट स्पेक्ट्रम कभर गरिराख्नु भएको छ, कसैले के गरिराख्नु भएको छ, त्यस्तै हो। कुनै कुनै सिमिलर होला, होइन, कुनै कुनै सिमिलर पनि छ। सिमिलर एज लाइक अब कुनै एउटा चिज चाहिँ सेम होला, तर design wise everything is different, होइन। सो छ, या।
अब यहाँ हो, एकदमै।
कम्पिटिसन हुने is good नि, होइन र? अगाडि बढ्नलाई।
अनि मात्र मार्केटले पनि पिक लिन्छ। कम्पिटिसन जुन
कोही कम्पिटिसन नै भएन, एक्लै रेसमा त कति दौडिनु, होइन? कम्पिटिसन
च्यालेन्जै फेस हुँदैन नि त।
कम्पिटिसन भएपछि फर्स्टको, सेकेन्डको, थर्डको भन्ने हुन्छ। एक्लै त रेसमा किन दौड्नु, ठिक छ।
होइन, हुनु पनि पर्छ। एभ्रिवेयर जहाँ कम्पिटिसन हुन्छ, त्यहाँ मार्केट पनि बन्दै जान्छ। अब यहाँहरूको कुनै नयाँ प्रोडक्ट्सहरू लन्च गर्ने प्लान छ?
सो इनिसियली हामीले चाहिँ डेनिमबाट मात्रै सुरु गरेको भयो। हामी चाहिँ डेनिममा मात्रै होइन कि हामी चाहिँ अपसाइकल गर्ने कन्सेप्टलाई चाहिँ अगाडि
डेनिम भने चाहिँ एक्ज्याक्टली हामीले Okay, okay.
जिन्स प्यान्ट। होइन, जिन्सलाई चाहिँ डेनिम, फ्याब्रिकको टर्म चाहिँ डेनिम भयो, होइन। सो त्योबाट गरेको हौँ। सो त्यसबाहेक चाहिँ अब अलिकति एक्सप्यान्ड गरेर चाहिँ हामीले अब खादा गऱ्यौँ, होइन, अब क्यानभसहरू पनि गरिरहेछौँ, कटनहरू गरिरहेछौँ। सो सिमिलरली अरू जिन्स प्यान्टलाई अपसाइकल गरेर जस्तै हाम्रो घरबाट निस्किने वेस्ट त अरू अरू लुगाहरू पनि छ नि त। सो त्यो कुराहरू पनि रियुटिलाइज, यसरी नै कलेक्सन गरेर, होइन, रियुटिलाइज चाहिँ अर्को डिफ्रेन्ट डिजाइन्सहरू, अरू डिफ्रेन्ट प्रडक्ट्सहरूमा चाहिँ डेभलप गर्ने भन्नेवाला प्लान छ। सो फ्यु कुरा चाहिँ स्याम्पलिङ प्रोसेसमा छ। सो प्रोबेब्ली नेक्स्ट सिजनको लागि चाहिँ केही न केही चाहिँ नयाँ आउँदैछ।
भनेको अब अहिले त क्लथिङ मात्रै छ, अब अरू पनि छ कि, जस्तै नोटबुक या क्लथिङ्स रिलेटेड, जस्तै अरू पनि डेली बेसिक युज गर्ने चिजहरू हुन्छ नि, त्यसमा पनि छ यहाँहरूको?
सो अबिरको चाहिँ हामीले एभ्री इयर दुईटा तिनवटा कलेक्सन निकाल्छौँ, होइन? अब हामी अबिरमा अब विन्टर कलेक्सनको, विन्टरको डिजाइन कलेक्सनको लागि काम गरिरहेछौँ अहिले, होइन? सो त्यो चाहिँ एभ्री टाइम हुने भयो। अनि न्हुमा चाहिँ हामीले मैले भर्खर भनेको वाला फ्यु थिङ्स, होइन, एक्सेसरिजहरू नै, अब could be tote bag, होइन, could be अलि डिफ्रेन्ट काइन्डको ब्याग, होइन? सो त्योहरू चाहिँ दुई तिनवटा स्याम्पल चाहिँ स्याम्पलिङको प्रोसेसमा छ। सुन आउन लागेको छ।
अब त्यसमा हामी ह्याप्पी हुनुपर्छ, होइन? आउटलेट पनि धेरै खोल्नु पर्यो।
सपोर्ट गर्नु पर्यो सबैजनाले।
अफकोर्स गर्नु नै पर्छ, होइन? अनि आउटलेट अरू पनि खुल्ने प्रोसेसमा हो?
सो अहिले इमिडिएट छैन, होइन? सो अहिले चाहिँ हामी एउटा फिजिकल आउटलेट भइहाल्यो, अहिले इमिडिएट चाहिँ छैनौँ। हामीले चाहिँ अब डिजिटल्ली चाहिँ कसरी अझ वाइडर सिनारियोमा, अझ वाइडर वेबाट चाहिँ ट्याप कसरी गर्न सकिन्छ भनेर हामी अहिले चाहिँ डिजिटल फोकस भइरहेछौँ। हाम्रो चाहिँ कमर्स एउटा साइट डेभलप हुँदैछ। सो त्यसबाट चाहिँ ग्लोबली कसरी रिच गर्न सक्छौँ भन्ने त्यहाँनिर हाम्रो हुन जान्छ, होइन, मेजर टार्गेट भनौँ न। अनि त्यसपछि चाहिँ अहिलेलाई चाहिँ हामी टिम बिल्ड गर्ने नै प्रोसेसमा गर्छौँ। अनि अलिकति हामीले इम्पावर अझै अहिले जुन तिनजना दिदीहरू हुनुहुन्छ, होइन, एटलिस्ट टु टाइम्स बढी गर्नेवाला प्लान छ। सो अहिले इमिडिएट चाहिँ सप इन सप, कन्सेप्ट स्टोर्सहरू अनि डिजिटलमा फोकस गर्ने प्लान छ अहिले इमिडिएट चाहिँ।
अनि दसैँलाई लिएर कुनै प्लानिङ, न्यू ब्रान्ड्स या न्यू प्रोडक्ट्स?
दसैँको लागि चाहिँ एउटा नयाँ डिजाइन चाहिँ आउन लागेको छ।
त्यो चाहिँ हामीले कसरी थाहा पाउने त?
सोसियल मिडिया, एकदम इजी।
यहाँहरूलाई चाहिँ हामीले अब कुनै चिज किन्नु पर्यो भने त्यसको लागि आउटलेटै सप जानुपर्छ कि अहिले त मान्छेलाई फिजिकल हुन्छ नि त, सप टु सप भिजिट गर्न अलि अप्ठ्यारो मान्ने या कसैलाई सपमै गएर हेरौँ भन्यो भने कुन कुन वे चाहिँ हजुरहरूसँग अभाइलेबल छ?
सो त्यसको लागि चाहिँ अब डिजिटल्ली हो भने चाहिँ इन्स्टाग्राम, फेसबुक, कुनै पनि च्यानलबाट, दराजमा पनि छौँ हामीहरू, होइन? कुनै पनि प्लेटफर्म युज गर्न सक्नुभयो, हामी होम डेलिभरी गर्छौँ। अनि त्यो सँगसँगै अब फिजिकल्ली नै आउन चाहनुहुन्छ भने हाम्रो आफ्नै आउटलेट बबरमहल रिभिजिटेडमा छ, त्यहाँ आउनुभए पनि भयो। अनि त्यो सँगसँगै चाहिँ सानेपामा छ। अनि पाटनमा चाहिँ अबिरको आफ्नै आउटलेट छ, त्यहाँ पनि हाम्रो सामान, न्हुको सामानहरू पनि छ। सो त्यहाँ आउनु भए पनि भयो, ठमेलतिर बस्नुहुन्छ, काठमाडौँ साइडतिर बस्नुहुन्छ भने लाजिमपाटमा जानुभए पनि भयो, ठमेलमा जानुभए पनि भयो, होइन? सो काठमाडौँ, ललितपुर कभर गरेछौँ हामीले, जहाँ जानलाई सजिलो पर्छ, ट्राफिक जाम धेरै नहुनेवाला ठाउँमा जहाँनिर पर्छ, जानुभए हुन्छ। एकदम welcome.
Welcome, thank you त्यसको लागि। अनि यो त फिजिकली भयो, होइन? अनि अनलाइन पनि गर्न सकियो?
हजुर, एकदमै।
अनलाइन पनि डेलिभरी गर्नुहुन्छ। अब दराज भएपछि त अफकोर्स दराजसँग पनि टाइअप गर्नुभएको रहेछ, होइन? अनि यस्तो ठुलो ब्रान्डलाई इस्टाब्लिस गर्दै अनि यो कम्पनीलाई चाहिँ हुन्छ नि त, कुन रूपमा चाहिँ देख्न चाहनुहुन्छ?
सो मेरो भिजन चाहिँ मेजरली चाहिँ तपाईँको ब्रान्डलाई ठुलो ग्लोबली, होइन, नेपालको चाहिँ ग्लोबली एउटा अपसाइक्लिङ सस्टेनेबल ब्रान्ड होस्, होइन, तर one of the from Nepal भन्नेवाला त्यसरी एउटा इमेज बिल्ड होस् भन्ने एउटा छ। त्यो सँगसँगै चाहिँ जुन मैले अवेरनेस, होइन, रिगार्डिङ इन्भाइरोमेन्ट अनि त्यो ल्यान्डफिलमा हुने वेस्ट, होइन, पोल्युसनको कुरा गरेँ, अनि यो कुरामा चाहिँ लार्जर वेबाट अहिले जति हामीले अवेरनेस बिल्ड गर्न सकिरहेछौँ, जति अवेर हुनुहुन्छ, त्योभन्दा चाहिँ 100% अवेरनेस गर्न सकोस् हामीले, सबैजना चाहिँ कन्सियस होस्, होइन, यो रिलेटेड कुरामा, होइन, भन्नेवाला त्यसरी चाहिँ अवेरनेस फैलाउन सकोस्, त्यस्तो खालको चाहिँ प्रोग्राम्सहरू गर्न सकोस्, होइन, सो that त्यो लेभलको इम्प्याक्ट परोस् भन्नेवाला चाहिँ एउटा ठुलो भिजन छ मेरो।
हुनु पनि पर्छ भन्छ नि, सगरमाथा छुने चढ्ने लक्ष्य भयो भने नाम्चे बजारसम्म पुगिन्छ भनिन्छ, होइन? त्यो त अफकोर्स हुनु पनि पर्छ। अनि यो यसको जुन हजुरको यो कन्सेप्ट छ, यसले डिरेक्टली इम्प्याक्ट भनेको यो सोइल पोल्युसनलाई चाहिँ डिरेक्टली रोक्दो रहेछ, हो?
हजुर, हजुर।
अरू चाहिँ कुन कुन पोल्युसनलाई चाहिँ यसले, इन्भाइरोमेन्ट फ्रेन्डली हो नि त यो, होइन?
हजुर।
अनि यसमा चाहिँ कुन कुन चिजलाई चाहिँ यसले चाहिँ एकदमै स्टप गर्छ?
सो डाइरेक्टली चाहिँ यो ल्यान्डफिल वेस्ट भइहाल्यो, होइन? न्हूको नम्बर्सको कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले अहिलेसम्ममा 700 pair of pant already collection गरिसकेका छौँ, होइन? त्यसमा 550 भन्दा बढी चाहिँ अपसाइकल गरिसकेका छ। त्यो भनेको केजीमा केही गरी काउन्ट गर्नुहुन्छ भने त एकदम ठुलो ह्युज नम्बर हो। त्यो चाहिँ ल्यान्डफिलमा जानबाट बचाइसकेको छ, होइन? सो ल्यान्डफिलमा केही गरी गएको भए चाहिँ त्यो डिकम्पोज हुनलाई, होइन, 30 देखि 100 इयर्ससम्म पनि लाग्न सकिन्थ्यो। सो त्यो कुरा हामीले कन्ट्रोल गर्न कुनै हदसम्म भइसकेको छ। सिमिलरली 33, 35 केजीको टुक्रा टाक्री वेस्टहरू त्यो गार्मेन्टबाट निस्किने, त्यो पनि हामीले रियुज गरिसकेका छौँ, होइन? डेड स्टक्सहरू पनि त्यही क्वान्टिटीमा हामीले गरिरहेछौँ, होइन? सिमिलरली अब त्यो खादाको चाहिँ नम्बर थाहा भएन, होइन? सो ल्यान्डफिलमा चाहिँ हामी एउटा सानो एन्टिटीले नै यति धेरै कन्ट्रोल गर्न सकिसकेका रहेछौँ, होइन? सो अब काठमाडौँमा त तपाईँको फ्याब्रिक टेक्सटाइल वेस्टको कुरा गर्नु पर्दाखेरि चाहिँ 12 देखि 1500 केजी टेक्सटाइल वेस्ट चाहिँ काठमाडौँमा मात्र निस्किने रहेछ एभ्री डे, होइन? त्यति निस्किने रहेछ फ्यु रिसर्च
अब बिहेकै कुरा, यहाँको बिहेमा त्यति धेरै खादा आयो भने अरूको पनि कति आउँछ होला?
त्यति धेरै केजी त एक दिनमा निस्किने रहेछ। अब यो धेरै हाम्रो डिस्कार्ड गर्नेवाला ठाउँ पनि छैन, होइन? सिस्टोल त्योमा पनि अब विवादहरू पनि धेरै छ, होइन? गाह्रो छ। सो त्यति हामीले गरिसकेका छौँ। सिमिलरली चाहिँ के पनि अर्को भन्दाखेरि चाहिँ ल्यान्ड पोल्युसन भइहाल्यो, होइन? अनि अब कुनै पनि कपडा बनाउँदाखेरि चाहिँ डाइङहरू युज गर्छ, केमिकल्सहरू त युज भएको हुन्छ नि त कलर गर्नलाई, वास गर्नलाई, होइन? टक्क एउटा क्वालिटीसम्म बनाउनलाई। सो त्यो कुराहरू पनि अब हामीले के भन्दाखेरि नयाँ जति हामीलाई चाहियो, नयाँ जति चाहियो, त्यति नै धेरै प्रडक्सन पनि हुन्छ नि त। केही गरी हामीलाई चाहिने नै वान्टै अलिकति कम भयो भने त प्रडक्सन पनि अलिकति स्लो होला, होइन? अनि त्यो प्रडक्सन स्लो हुने भनेको पोल्युसन पनि अलिअलि अलिअलि भए पनि स्लो डाउन भएर जाने हो नि त। सो हामीले गरेको वाला जुन अपसाइक्लिङको वाला अवेरनेस, त्यो एफर्ट जुन छ, त्यसले गर्दाखेरि डाइरेक्टली ल्यान्डफिलमा भए सँगसँगै चाहिँ, होइन, वाटर पोल्युसन, त्यो सँगसँगै चाहिँ अनि हामी चाहिँ डाइरेक्टली एथिकल्ली काम गरिरहेछौँ, होइन? जतिजना दिदीहरू हुनुहुन्छ हामीसँग अबिरमा अनि न्हूमा, होइन, हामी चाहिँ एथिकल्ली चाहिँ हाम्रो बिजनेस छ। सो उहाँहरूको हेल्थलाई कम्प्रोमाइज नगर्ने गरी, होइन, फेयर पे गरेर त्यसरी चाहिँ गरिरहेको भएर चाहिँ हेल्थ हजार्ड पनि छैन हाम्रोमा काम गर्दाखेरि। हामीले नै काम गर्दाखेरि पनि प्रपरली हामी सेनिटाइज गर्ने हिसाबले मास्क, एप्रोन सबै लगाएर काम गर्ने हो, होइन? सो त्यसरी चाहिँ आफ्नो लागि सँगसँगै, होइन, एयर पोल्युसन अलिकति थोरै, होइन, इन्डाइरेक्टली, डाइरेक्टली भन्दा नि इन्डाइरेक्टली, अनि त्यसपछि water pollution directly, soil pollution directly चाहिँ हामीले गरिरहेको छौँ। हाम्रोबाट चाहिँ अलिकति इम्प्याक्ट भइरहेछ।
अनि यो त काठमाडौँमा मात्रै भयो, जस्तै मानौँ कसैलाई भ्यालीभन्दा बाहिरको मान्छेलाई पनि त्यो जिन्स यहाँहरूलाई चाहिँ दिन मन लाग्यो भने त्यसलाई चाहिँ अब त्यसको केही अप्सन राख्नु भएको छ कि अझै त्यसमा प्लानै गर्नु भएको छैन?
सो दुई तिनवटा क्वेरी चाहिँ पोखरा चितवनमा पनि हाम्रो क्लाइन्ट्सहरू हुनुहुन्छ, त्यहाँबाट पनि अर्डर्सहरू आउँछ हामीलाई, होइन? हामी त्यहाँ डेलिभर पनि गर्छौँ। सो फ्युले चाहिँ हामी अब टाढा छौँ, होइन, अब तपाईँहरूले त्यहाँ गरिराख्नुपर्छ, हामीसँग काम नलाग्ने चिज छ, तर त्यहाँ दिने कसरी भन्नेवाला क्वेसन छ अहिलेलाई चाहिँ। अनि अहिले त अब हामी भ्यालीमा मात्रै भएको भएर, सो सुन हामीले चाहिँ अर्को इनिसिएट चाहिँ के गर्न खोजिरहेछौँ भन्दाखेरि पोखरामा र चितवनमा जुन हाम्रो अलरेडी भएको भएर पोखरा, चितवन अनि धरानमा चाहिँ पोसिबल भएसम्म चाहिँ कन्सेप्ट स्टोरहरू केही गरी त्यहाँ छ भने उहाँहरूसँग चाहिँ टाइअप गर्ने, होइन, सो that हाम्रो सामान त्यहाँ डिस्प्ले हुन्छ अनि हाम्रो कलेक्सन पोइन्ट पनि हुन जान्छ, किनकि काहीँ हाम्रो सामान भइसकेपछि सर्टन टाइमपछि हामी त भिजिट गरिराख्नुपर्ने हुन्छ, त्यति बेलामा एकैचोटि कलेक्सन गरेर ल्याउने। सो त्यो एउटा चाहिँ प्लानिङ चाहिँ भइरहेछ।
त्यो तिनवटा सिटी मात्रै भयो, अरू पनि जस्तै अब सबै प्रदेशको एउटा मेन मेन सिटीहरूमा गरिदिनु भयो भने त्यसले एउटा अपसाइक्लिङ पनि हुन्छ, होइन? अनि यहाँहरूलाई पनि र मटेरियल कलेक्ट गर्न इजी हुन्छ।
सो हामीले चाहिँ प्राइभेट लेभलमा चाहिँ यो फ्यु सिटिजहरू टार्गेट गरे भए ग्रोइङ सिटिजहरू हो नि त, होइन? सो त्यो चाहिँ प्लानिङमा भयो। अब तपाईँले भन्नुभएको जस्तै इच एन्ड एभ्री प्रदेशमा गर्न सक्ने भने चाहिँ हामीले चाहिँ अब पोसिबल भएसम्म अब चाहिँ, किनकि अलिकति एउटा पोइन्टसम्म त म्याक्सिमम् एउटा पोइन्टसम्म हामी पनि स्टेबल भइसकेका छौँ। अब हामीले बुझाउनलाई हामीलाई पनि सजिलो छ। अब अलिकति भए पनि होइन, हामी पनि अलिकति रेडी भयौँ भनौँ न, होइन। सो त्यो भएको भएर अब चाहिँ अब गभर्मेन्ट लेभलमा केही गरी इनिसिएसन गर्ने, टाइअप गर्न सकिन्छ, कोलाबोरेसन गर्न सकिन्छ भन्ने चाहिँ अब चाहिँ हामी त्यसरी प्रयास गर्ने चाहिँ त्यो हाम्रो प्लानिङमा छ के। सो अब टचवुड राम्रो भयो भने त प्रोबेब्ली गभर्मेन्टसँग केही राम्रो भयो भने त 60वटा प्रदेशमा होइन भइहाल्छ।
अनि अब यो जेनेरेसनको युथ्सहरूलाई केही भन्न मन छ यहाँलाई?
सो मेजर कुरा चाहिँ होइन, च्यालेन्जेस छ होइन, धेरै कुरा बाहिरको हामी त कम्पेयर गर्ने बानी धेरै छ नि त।
प्यासेन्स देख्दैनौँ कि क्विक अर्निङ।
हो, अनि हामी चाहिँ कम्पेयर धेरै गर्छौँ, बाहिर यस्तो छ नेपालमा छैन, बाहिर यो छ यहाँ छैन, त्यो कम्पेरिजन चाहिँ हामी धेरै गर्छौँ होइन। त्यसले गर्दाखेरि पनि अनि स्केप्टिकल हुने होला कि यता बस्नलाई, यता बस्न मन लाग्ने नमन लाग्ने, फ्युचरै छैन नेपालमा भन्नेवाला चाहिँ स्केप्टिकल हुने। अनि अब नेपालमा च्यालेन्जेसहरू छ भन्दामा अब आफ्नो आइडेन्टिटी बिर्सेर जाने त भएन नि त। सो मलाई चाहिँ च्यालेन्जेस भएको ठाउँमा सोल्युसन पनि हुन्छ होइन। सो त्यसले गर्दाखेरि अलिकति एक्स्ट्रा होइन माया गरेर, अलिक एक्स्ट्रा माया गरेर, माया त गरी लागिहाल्छ आफ्नो देशको होइन, एक्स्ट्रा माया गरेर चाहिँ केही यतै गर्नु होला होइन। सानोबाट केही भए पनि डिजिटलको जमाना छ, कति धेरै कुरा गर्न सकिन्छ होइन। अनि अब रोबोटिक्स होइन, यस्तो यस्तो धेरै धेरै कुराहरू एडभान्स होइन, साइन्सको एडभान्समेन्ट भइरहेको बेलामा चाहिँ धेरै कुरा हुन सक्ने चान्सेसहरू छ होइन। सो सुरु कसैले नगरेको ठाउँमा सुरु गर्न अझ सक्यो भने त होइन झन् राम्रो हुन जान्छ। सो त्यसले गर्दाखेरि चाहिँ गर्नुहोस् केही होइन, आजको भोलि रिजल्ट नआए पनि होइन, एक्लैले गर्न नसके लाइक माइन्डेड मान्छेहरूको एसोसिएसन होइन सँगै लागेर होइन, ठुलो स्केलमा इन्भिजन गरेर प्रपर प्लानिङ गरेर होइन। अनि लर्निङ एउटा अन्टरप्रिनियरको चाहिँ कहिले पनि सकिँदैन। सो लर्न गर्दै होइन, step at a time गर्दै अगाडि बढ्न चाहिँ सकिन्छ। सो केही गर्नुहोस् नेपालमा, त्यही भन्न चाहन्छु म, गरौँ केही नेपालमै।
सबैले इनिसिएसन यसरी नै पोजिटिभ भएर लियो भने केही न केही त हुन्छ नै। अवसर जहाँ इच्छा त्यहाँ उपाय भनिन्छ होइन। अब यति भन्दै यहाँलाई एकदमै धेरै धेरै धन्यवाद।
Thank you so much, मलाई आज इन्भाइट गरिदिनु भयो। सो कुरा गर्ने क्रममा कतिवटा पुरानो कुराहरू पनि रिफ्लेक्ट ब्याक भयो होइन। Thank you so much.